छ नि त, गयो। अनि त्यसपछि फेरि सुरुवात भएर लास्टसम्म हामीले चाहिँ यो शैक्षणिक योजनाको पनि अलिकति धेरै कुरा गर्ने गरेर अनि चाहिँ राति छुटेको 10 बजीतिर।
अलि येल्लो सर्टमा क्या भिडियो।
दुईवटा भिडियो छ कि। ल,
भएको सम्पूर्ण डिटेल चाहिँ तपाईँले कपी गरेर भर्नुपर्ने हुन्छ र तपाईँ पुरानो
यो विषयवस्तु हामी हेरौँ है त। अब वार्षिक कार्यतालिका यसलाई के भन्छन्, यसका बारेमा चर्चा गरौँ। हजुर गर्नुहुन्छ?
यदि तपाईँले
ल, वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका,
यदि योभन्दा पहिला पनि कुनै पनि विज्ञापन
वार्षिक कार्यतालिका यसलाई हामी के भन्छौँ? कार्यपात्र पनि भन्छौँ, कार्यपात्र पनि भन्छौँ। ल, यो भनेको एक शैक्षिक सत्रभित्र, एक शैक्षिक सत्रभित्र,
र तपाईँ पुरानो हुनुहुन्छ, यदि पहिला पनि भर्नुभएको छ भने तपाईँले
शैक्षिक सत्रभित्र भरि विद्यालयमा गरिने सम्पूर्ण गतिविधि, विद्यालयमा गरिने
भर्नुपर्ने हुन्छ र तपाईँ पुरानो
सम्पूर्ण गतिविधि, सम्पूर्ण गतिविधि समावेश गरी बनाइएको तालिका, गरी बनाइएको तालिका नै के हो? यो चाहिँ वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्र हो।
तपाईँले कपी गरेर भर्दै जानुपर्ने हुन्छ। यदि तपाईँ क्यान्डिडेट नयाँ हुनुहुन्छ भने यहाँनिर भएको सम्पूर्ण डिटेल चाहिँ तपाईँले कपी गरेर भर्नुपर्ने हुन्छ र यदि तपाईँले योभन्दा पहिला पनि कुनै पनि विज्ञापन भर्नुभएको छ भने
यो चाहिँ कसले बनाउने हो त भन्दा प्रहले बनाउने होइन? कसले बनाउने? प्रहले बनाउने, प्रहले बनाउने अनि विवश अध्यक्षले स्वीकृत गर्ने, विवश अध्यक्षले स्वीकृत गर्ने। यो
डकुमेन्टहरू थप्नुपर्नेछ, त्यो डकुमेन्टहरू चाहिँ थप्नुपर्ने हुन्छ। जस्तो तपाईँले
विवश अध्यक्षले स्वीकृत गर्ने
पहिला निम्न माध्यमिक
हो। झ्याप्प गएपछि नि जानु भयो नि भनेर हामी नि गुटुङटुङ गेम गरे भन्नुभएको छ। ए बर्बाद भइहालेछ नि। ल, आज त यो नयाँ स्टुडियोमा गरेको कि अलि रातो रातो देखिँदो रहेछ होइन? मान्छे रातो रातो देखिँदो रहेछ। ल, अब हेर्नुहोस्, यो चाहिँ प्रहले बनाउने हो। यसलाई चाहिँ के भन्छन्? यसलाई चाहिँ क्यालेन्डर पनि भन्छन्, यसलाई शैक्षिक क्यालेन्डर पनि भन्छन्, शैक्षिक क्यालेन्डर समेत भनेर चिनिने, क्यालेन्डर भनेर के गरिन्छ?
भएको सम्पूर्ण डिटेल चाहिँ तपाईँले कपी गरेर भर्नुपर्ने हुन्छ।
चिनिने हो होइन? यो अब यो चाहिँ विद्यालयको यो रोडम्याप हो।
यदि तपाईँले
यो विद्यालयको एउटा के हो त भन्दा रोडम्याप, रोडम्याप हो यो रोडम्याप, विद्यालयको ऐना, विद्यालयको ऐना भनेर चिनिन्छ यसलाई, ऐना भनेर चिनिने, त्यस्तो चिनिने चाहिँ वास्तवमा यो वार्षिक कार्यपात्र कार्यतालिका हो। हो, टीका रातो भएर होइन, यसको ब्याकग्राउन्ड रातो छ, त्यही भएर रातो आएको।
भर्नुभएको छ भने तपाईँले अरू केही पनि गर्नु पर्दैन। तपाईँको के के डकुमेन्टहरू थप्नुपर्ने छ त्यो डकुमेन्टहरू जस्तो तपाईँ पहिला निम्न माध्यमिक
ए हिजोको क्लास हुन्न, हिजो अब क्लास हुन्न भने भन्नुभयो भन्नुभएको छ, हो र?
तपाईँले प्लस टूको मात्रै भएको थियो र
कसले त्यसो भनेछ? ल, अब यो चाहिँ के छ त भन्दा विद्यालयको रोडम्याप हो र विद्यालयको ऐना समेत भनेर चिनिन्छ यसलाई है त।
भर्दै हुनुहुन्छ भने तपाईँले कागजातहरू देख्दै हुनुहुन्छ।
अब यसको फाइदा के छ त?
यो संलग्न कागजात तपाईँले डकुमेन्ट हुनेछ।
यसको फाइदा के हो? यो कहिले बनाइन्छ? अर्को कुरा, यो कहिले बनाउने हो?
अब यदि
यो सजिलो छ यो विषय, त्यही भएर छिटो छिटो जाउँ यसमा।
कुरा गरिसकेपछि यहाँनिर
यो चाहिँ शैक्षिक सत्रको सुरुमा बनाइन्छ।
हाल खुलेको विज्ञापनहरूमा क्लिक गरिसकेपछि यहाँ भर्खरै आज मात्रै खुलेको छ माध्यमिक तहको शिक्षकको फारम।
त्यो हिजोको भिडियो हालिहाल है। ल, शैक्षिक सत्रको सुरुमा बनाइन्छ, शैक्षिक सत्रको
अब तपाईँले यहाँनिर एप्लाई नाउमा क्लिक गर्ने। एप्लाई नाउमा क्लिक गरिसकेपछि तपाईँले तह सिलेक्ट
सुरुमै बनाउने र एक शैक्षिक सत्रका लागि बन्छ यो है। यो कस्तो बन्छ त भन्दा यो विभिन्न ढाँचाको हुन्छ, यो चाहिँ विभिन्न ढाँचा हुन्छ यसको, एउटै ढाँचाबाट बनाउनु पर्छ भन्ने छैन, विभिन्न ढाँचाको हुन्छ।
प्रतिस्पर्धा।
यो कस्तो ढाँचा हुन्छ? प्राय चलन चल्तीको ढाँचा भनेको यो वैशाख जेठ असार साउन गरेर एउटै पानामा अटाउने हो यो। जस्तै कि हामीले चाहिँ महिना लेख्छौँ होइन, शैक्षिक सत्र लेख्छौँ, महिना लेखेर यतापट्टि साइडमा गते लेख्ने चलन छ हाम्रो। विशेष गरी सजिलो ढाँचा भनेको यतापट्टि गते लेख्ने, यतापट्टि महिना लेख्ने होइन, महिना र गते लेख्ने। अनि यसरी अब यहाँ 1 गते, 2 गते, 3 गते, 4 गते, यतापट्टि 32 गतेसम्म राख्ने।
यसरी
गरिसके
हैन, यसरी राख्ने। अनि वैशाख, जेठ, असार, साउन यसरी चाहिँ वैशाख महिनामा के के गर्ने हो भनेर यहाँ 1 गते अब के हो, अर्को के हो, सङ्केतहरू राखेको हुन्छ। अनि यहाँ तयार गर्ने प्र, तयार गर्ने प्र, अनि स्वीकृत गर्ने विवश अध्यक्ष हैन।
प्रदेश
यो सजिलै छ, हामी यो गरिरहेका छौँ। स्वीकृत गर्ने यसरी बनाउने चलन छ। अब कहिलेकाहीँ चाहिँ यसरी चाहिँ राउन्ड टेबलमा चाहिँ यसरी चाहिँ यो 12 महिनाको यहाँदेखि यहाँसम्म यसरी चाहिँ 12 महिनाको बनाउने चलन पनि यो पनि अहिले चलन चल्तीमा छ।
हाल्नुपर्ने हुन्छ।
अनि यसरी बनाउने वैशाखको यहाँ 1 गतेदेखि 3 4 यसरी चाहिँ 32 गतेसम्म यहाँनिर यसरी तान्ने हैन, 1 2 3 4 5 यसरी तान्ने पनि चलन छ।
यहाँनिर एउटा विशेष
यसरी तानेर बनाउने पनि चलन छ हैन त। स्वीकृत प्रमाणित, यसलाई स्वीकृत गर्ने प्रमाणित गर्ने
हाल्छु। विशेष हालिसकेपछि प्रतिस्पर्धा गर्ने समूह कुन कुन हो, आदिवासी
के कुरोकानी एउटै हो। प्रमाणित गर्ने, स्वीकृत भन्दा नि विशेष गरी प्रमाणित गर्ने चलन छ हाम्रो हैन।
पर्ने हुन्छ, त्यसमा टिक
अब यसको फाइदा के हो त? यसमा समावेश गर्ने पक्ष के हो? के के समावेश गरिन्छ त?
लगाउँछु र आदिवासी जनजातिमा लगाउनु
समावेश गर्ने पक्ष के के छ?
यो काम
यो समावेश गर्ने पक्ष चाहिँ यहाँनिर विद्यालय खुल्ने दिन, बिदा हुने दिन हैन, यो सजिलो छ। विद्यालय खुल्ने दिन हुन्छ, बिदा हुने दिन हुन्छ, बिदा हुन्छ, सार्वजनिक बिदा हुन्छ, अतिरिक्त क्रियाकलाप हुन्छ, यसमा अतिरिक्त क्रियाकलापहरू हुन्छ, बैठक सैठक कहिले कहिले बस्ने हो हैन, भर्ना कहिले हो हैन, परीक्षा कहिले हो, विद्यालयमा चाहिँ बिदा, बर्खे बिदा, हिउँदे बिदा कहिले कहिले हो, बर्खे हिउँदे बिदा कहिले कहिले हो हैन, यस्ता यस्ता कुराकानीहरू, हिउँदे बिदा कहिले कहिले हो, हो कि हैन, परीक्षा कहिले हो, नतिजा प्रकाशन कहिले हो, बैठक कहिले हो, वार्षिक उत्सव कहिले हो, नतिजा प्रकाशन कहिले हो हैन, बैठक कहिले हो, भेला कहिले हो, भेला बैठक हैन, यो हुने दिनहरू सबै चाहिँ सामाजिक परीक्षण कहिले गर्ने, सामाजिक परीक्षण कहिले गर्ने, रजिस्ट्रेसन फारम कहिले भर्ने, सामाजिक परीक्षणको मिति, यस्ता यस्ता सबै कुराकानी चाहिँ यहाँ खुलाएको हुन्छ हैन त।
यति गरिसकेपछि यो काम गर्नुपर्ने शैक्षिक यहाँनिर शैक्षिक योग्यता अब
यस्तो हुन्छ। ल कुरो हो नि यो चाहिँ विद्यालयले बनाउने यस्तो योजना हो। यसलाई हामी भनिहाल्छौँ, यो जति पनि भइहाल्छ हैन। यसको फाइदा के हो त?
हुन्छ, योग्यतामा टिक लगाउनु
यो बनाउँदा के फाइदा हुन्छ? यो बनाउँदा चाहिँ प्रमुख फाइदा भनेको शिक्षकलाई वार्षिक शैक्षणिक योजना बनाउन सजिलो हुन्छ। शिक्षकलाई वार्षिक शैक्षणिक योजना बनाउन सजिलो हुन्छ। योजना बनाउन के हुन्छ? सहज हुन्छ। यसका कारणले शैक्षिक गतिविधिका बारेमा सबैलाई मार्गनिर्देशन गर्छ, विद्यालयलाई एउटा दिशानिर्देश गर्छ, एउटा बाटोमा डोर्याउँछ, विद्यालयलाई एउटा दिशानिर्देश गर्छ,
यहाँनिर आदिवासी यति गरिसकेपछि तपाईँले यो सबै गरिसकेपछि यहाँनिर
दिशानिर्देश गर्ने, मार्गनिर्देशन गर्ने हैन।
कङ्ग्रेचुलेट
यसका कारणले अभिभावकलाई समेत सजिलो हुन्छ हैन, स्पष्ट हुन्छ, समय र उपयुक्त समयमा सही काम हुन्छ, समयमै
यहाँनिर कङ्ग्रेचुलेट
कार्य सम्पन्न गर्न सहज बनाउँछ, सम्बन्धित पक्षलाई जिम्मेवार र जवाफदेही बनाउँछ, कसले कसले गर्नु हो भन्ने कुरा हैन। सम्बन्धित पक्षलाई के गर्छ? पक्षलाई जिम्मेवार र जवाफदेही बनाउन सजिलो हुन्छ,
पर्ने हुन्छ। यहाँनिर congrats has been submitted successfully,
जिम्मेवार र जवाफदेही बनाउन सजिलो हुन्छ हैन,
application चाहिँ सक्सेसफुल
बनाउन सजिलो हुन्छ। अनुगमन सुपरिवेषण पनि प्रभावकारी हुन्छ। यसका कारणले
रीति भनेको कुनै पनि शैली आए
अनुगमन सुपरिवेषण पनि प्रभावकारी हुन्छ हो,
त्यहाँ मेरोमा थिचेन।
यहाँनिर
अनुगमन सुपरिवेषण पनि प्रभावकारी हुन्छ। यस्ता यस्ता हुन्छन्।
अब तपाईँले यहाँनिर ओकेमा क्लिक गरेर चाहिँ तपाईँ
यो चाहिँ वार्षिक शैक्षणिक योजना, वार्षिक पात्रो बनाउँदा के फाइदा हुन्छ भन्दा यो गफै हो। के फाइदा हुन्छ त? वार्षिक पात्रो बनाउँदा यही फाइदा हुन्छ, शिक्षकलाई सजिलो हुन्छ, विद्यालयलाई दिशानिर्देश गर्छ, तोकेको काम समयमा सम्पन्न गर्न सजिलो हुन्छ, स्रोत साधनको चाहिँ सदुपयोग हुन्छ, होइन? यस्ता यस्ता कुराकानी हुन्छन्। अब कहिले कहिले अभिभावकलाई पठाइयो क्यालेन्डर भने अभिभावक र शिक्षक बिचको सम्बन्ध, अभिभावक र विद्यालय बिचको सम्बन्ध, विद्यालय समुदाय सम्बन्ध पनि सुमधुर हुन्छ।
गर्नुपर्ने हुन्छ।
विद्यालय समुदाय सम्बन्ध पनि के हुन्छ?
अब छोरी यहाँ
सम्बन्ध पनि सुमधुर हुन्छ,
यहाँनिर जे जे लेख्छ त्यो
सुमधुर हुने विद्यालय समुदाय सम्बन्ध पनि सुमधुर हुन्छ। यस्तो कुरा। यो बनाउँदा के के कुरालाई ध्यान दिनुपर्छ ल भन्नु त? बनाउँदा ध्यान दिनुपर्ने कुरा एक दुई लाइन लेखौँ है त। बनाउँदा ध्यान दिनुपर्ने कुरा, दिनुपर्ने पक्ष, यो बनाउँदा ध्यान दिनुपर्ने पक्ष के के छन्?
हुन्छ। यहाँ दुईवटा थप
यो बनाउँदा के के कुरालाई ध्यान दिनुपर्छ होला त?
सुरु भएको छैन।
यो बनाउँदा एकअर्कामा समन्वय सहकार्य गर्नुपर्छ।
यहाँ टिक लगाएर
अब जस्तै विधाहरू हेर्नु पर्यो, नेपाल सरकारका निर्णय हैन, नेपाल सरकारले के निर्णय गरेको छ, नेपाल सरकार, प्रदेश सरकार, कहिलेकाहीँ प्रदेशमा पनि विधा हुन्छ, प्रदेशमा पनि विधा हुनसक्छ, प्रदेश सरकार, अनि कहिलेकाहीँ स्थानीय तहले पनि विधा दिन्छ, स्थानीय तहको पात्रो हैन, स्थानीय तहमा केही कार्यक्रम हुँदैछ भने त्योभन्दा अगाडि विद्यालयमा कार्यक्रम राख्नु पर्यो नि, स्थानीय तहको क्यालेन्डर हैन, क्यालेन्डर, विभिन्न निर्णय, गृह मन्त्रालयले गरेको परिपत्रहरू यस्ता हेर्नु पर्यो, यस्तोको अध्ययन गर्नु पर्यो, यस्ताले ध्यान दिनुपर्छ।
गर्ने र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ।
अब समयमै बनाउनु पर्छ, यस्तो कुरा भन्नै पर्दैन। समयमै बनाउने, सम्बन्धित पक्षसँग छलफल सहकार्य समन्वय गरेर बनाउने, पाठ्यक्रम हेरेर बनाउने। राष्ट्रिय पाठ्यक्रम प्रारूपले 220 दिन विद्यालय पठन पाठन हुनु के अरे 205 दिन विद्यालयमा पठन पाठन हुनुपर्छ भनेर भनेको छ। 220 दिनभन्दा कम विद्यालय हैन खुल्नु हुँदैन अथवा बढी खुल्नुपर्छ, कम्तीमा 220 दिन र पठन पाठन 205 दिन हुनैपर्छ, यस्ता कुराकानी छन्। अब पाठ्यक्रम हेरेर चाहिँ हाम्रो परीक्षाका कार्यक्रमहरू निर्धारण गर्नुपर्छ, त्यो भएर पाठ्यक्रम पनि हेर्नुपर्छ हैन। अतिरिक्त क्रियाकलापलाई पनि सम्बोधन गर्नुपर्छ, बाल मनोविज्ञानलाई विचार गर्नुपर्छ, अतिरिक्त क्रियाकलापको कुरा पनि आउँछ हैन, बाल मनोविज्ञानको कुरा पनि आउँछ।
यहाँनिर क्लिक गर्ने र तपाईँ यहाँ टिक लगाएर अगाडि बढ्न सक्नुहुनेछ।
बाल मनोविज्ञान बुझेर हामीले विभिन्न कार्यक्रमहरू राख्नुपर्ने हुन्छ
यहाँनिर तपाईँले ब्याङ्क सिलेक्ट गर्ने, राष्ट्रिय वाणिज्य ब्याङ्क हो कि नेपाल ब्याङ्क हो
हैन। सम्बन्धित पक्षसँग छलफल सहकार्य समन्वय गर्ने, स्रोत साधनलाई परिचालन गर्ने कुरा हुन्छ।
यहाँनिर
ठुलो स्पष्ट बनाउनुपर्छ, सबैले बुझ्ने भाषामा बनाउनुपर्छ हैन। यो कुराकानी छ, यो त सबैलाई थाहा भएकै कुरा हो, खासै गाह्रो कुरो होइन यो हैन। अब त्यसपछि गएर अर्को कुरातिर जाउँ। के छ तपाईँहरूको कुराकानी भन्नुहोस् ल। विविधता व्यवस्थापनको कुरो हिजो भएको हो, तपाईँहरू बिचमा हराउनु भएछ हैन, मलाई थाहा भएन हैन।
पछि यहाँनिर भौचर डाउनलोड गर्नुहोस्। यदि तपाईँ ब्याङ्कमा गएर तपाईँले यो भौचर डाउनलोड गरेर ब्याङ्कमा गएर पैसा जम्मा गर्न पनि सक्नुहुनेछ अथवा तपाईँले यहाँनिर अनलाइनबाट पनि
बिचमा त यहाँहरू हराउनु भयो नि जिन्दगानीमा, हो कि होइन?
पैसा भुक्तानी गर्न सक्नुहुनेछ।
हराएको होइन त? एबिसी भन्नुभयो, के को एबिसीको हो?
गर्न पनि सक्नुहुनेछ अथवा तपाईँले यहाँनिर अनलाइनबाट पनि तपाईँले
एन्टिसिपेसन, बिल्डिङ नलेज, कन्सोलिडेसनको कुरा भन्नुभएको के भन्नुभएको? बटङटङ, बटङटङ त बटङटङै छ यो। अब किन भन्दा यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो नि, त्यही भएर बटङटङ गरेको है। बटङटङ छ होइन, ल बटङटङ छ यो, खास गाह्रो छैन नि त, त्यो भएर यस्तो सानो सानो कुरामा अल्मलेर बस्ने नै होइन नि हामी। भिडियो हालिदिनुहुन्छ है त
तपाईँले कनेक्ट आइपिएस ई सेवा
ल। हामी बढुवा हुन लागेको मान्छे यस्ता कुरामा अल्झेर बसेर हुन्छ। वार्षिक कार्यतालिका भनेको के हो, हो कि होइन? परीक्षा आइसक्यो ल। अब अर्को कुरा, अब भोलि 4 युनिट पढ्नुपर्छ कि क्या हो? 4 होइन, 4 पढ्नुपर्छ। विपद, यहाँ अलिअलि कुरा छ। विद्यालय शिक्षा योजना, विद्यालय सुधार योजना, विद्यालय सुधार योजना त यहीँ पढ्दा पनि हुन्छ। विद्यालय सुशासन, बडापत्र, विद्यालय विद्युतीय विद्यालय प्रशासन, विद्युतीय अभिलेखीकरण, इमिस त होम सरले पढाइहाल्नुहुन्छ तपाईँलाई। परीक्षा सर्ने छैन होला, सर्दैन होला है। ल अब अर्को छ वार्षिक शैक्षणिक योजना।
तपाईँले यो पैसा चाहिँ भुक्तानी गर्न सक्नुहुनेछ।
वार्षिक शैक्षणिक योजना।
सजिलो लाग्छ तपाईँले त्यही काम गर्नु।
वार्षिक शैक्षणिक योजना यसलाई के भन्छन् भने नि साथीहरू, यहाँ थाहा छ, यो वार्षिक शैक्षणिक योजना भनेको वार्षिक पाठ योजना हो।
भाउचर डाउनलोड गरेर हुन्छ दर्शकवृन्द,
वार्षिक पाठ योजना हो। कुनै पनि विषयको चाहिँ वार्षिक कार्ययोजना हो। यो विषयको वार्षिक कार्ययोजना हो है। आफ्नो विषयको वार्षिक कार्ययोजना हो। यो विषयको वार्षिक कार्ययोजना हो हैन। अब यो चाहिँ कसले बनाउने हो त भन्दा विषय शिक्षकले बनाउने हो। विषय शिक्षकले बनाउने हो। जिस जिस कुरो लेखौँ है, अरू धेरै गफ किन लेखिरहनु पर्यो। एक वर्षभित्र पठन पाठन हुने, आफ्नो विषयमा के के कति कति कहिले कहिले के के पढाउने भनेर विषय शिक्षकले बनाउने हो यो हैन।
सब्सक्राइब गर्नु
यो चाहिँ वार्षिक पाठ योजना हो, सकिहाल्यो हो कि वार्षिक पाठ योजना हो।
नभुल्नुहोला।
के का आधारमा बनाउने त भन्दा प्रहले बनाएको हेरेर बनाउने, प्रहले बनाएको वार्षिक कार्यतालिका वा कार्यपात्र हेरेर बनाउने हो। कार्यतालिका वा कार्यपात्र हेरेर बनाउने, कार्यपात्र हेरेर बनाउने, त्यो हेरेर बनाउने, त्यसका आधारमा बनाउने हो हैन। हो यो। अब यसले गर्दा के फाइदा हुन्छ? शैक्षिक र शैक्षणिक बीच के फरक छ सर भन्नु हो? ओके, इमिस भयो, आएको प्रतिवेदन पढौँ सर भन्नु भयो सर, इमिस भन्नुभएको छ, सक्नुभयो भन्नुभएको छ। ए ओके, एसआइपी पढ्नुपर्छ है। एसआइपी चाहिँ शैक्षिक योजना हो नि, फेरि शैक्षणिक योजना होइन नि। यसमा चाहिँ के हुन्छ त भन्दा के हुन्छ वार्षिक चाहिँ योजनामा के कुरा उल्लेख गरेको हुन्छ ल भन्नु त? वार्षिक यो योजना चाहिँ वास्तवमा प्राविधिक योजना हो है। यो योजना चाहिँ गाह्रो योजना हो नि, फेरि गाह्रो। यो चाहिँ वार्षिक पाठ योजना बनाउन धेरैलाई गाह्रो हुन्छ। अर्को चाहिँ प्रशासनिक योजना हो, यो चाहिँ प्राविधिक योजना हो। यो चाहिँ जटिल हुन्छ, यो अलिक गहिरो खालको हो। यहाँ चाहिँ शैक्षिक सामग्री पनि उल्लेख गरिएको हुन्छ हैन, उपलब्धि पनि हुन्छ, अनि शिक्षण विधिहरू पनि हुन्छन्, अनि मूल्याङ्कनका तरिका पनि हुन्छन्, छोटकरी तरिका त्यो है। ल, यस्तो यस्तो योजना हो। यो चाहिँ वर्षभरिको योजना हो। मुख्य यसको फाइदा भनेको चाहिँ, यसको मुख्य फाइदा भनेको चाहिँ कस्तो हो त भन्दा, यसको मुख्य फाइदा भनेको एकाइ योजना र दैनिक पाठ योजना बनाउन सजिलो हुन्छ। एकाइ योजना र दैनिक पाठ योजना बनाउन सजिलो हुन्छ। दैनिक पाठ योजना बनाउन सजिलो हुन्छ है। मुख्य फाइदातिर जाउँ, अरू गफे शिक्षकले बनाउने, यसो गर्ने उसो गर्ने, जिम्मेवारी बोध हुन्छ, आत्मविश्वास वृद्धि हुन्छ, गुणस्तर वृद्धि हुन्छ, यस्ता गफ किन लगाइरहनु। एकाइ योजना र दैनिक पाठ योजना बनाउन सजिलो हुन्छ। मुख्य जिस्ट कुरो यो हो, बनाउन सजिलो हुन्छ, समयमै कोर्स सकिन्छ हैन, समयमै कोर्स सकिन्छ, कोर्स सक्न सजिलो हुन्छ, कोर्स सक्न सहज हुन्छ, शिक्षकमा आत्मविश्वास बढ्छ, शिक्षकमा पेसागत विकास हुन्छ, शिक्षकमा आत्मविश्वास हुन्छ हैन। पाठहरूमा चाहिँ समानुपातिक बाँडफाँड हुन्छ, कुनै पाठ धेरै दिन लाग्ने, कुनै पाठ थोरै दिन लाग्ने भन्ने हुँदैन। पाठहरूमा चाहिँ के हुन्छ, समानुपातिक समय वितरण हुन्छ, समय वितरण, कार्यभार वितरण पनि भन्न मिल्छ। यो यसको चाहिँ वास्तवमा यो बनाइसकेपछि वार्षिक कार्यतालिकाको कार्यान्वयन पनि राम्रोसँग हुन्छ हैन। शिक्षकमा आत्मविश्वास बढ्ने कुरा, शैक्षिक सामग्रीको जोहो हुने, शैक्षिक सामग्रीको बन्दोबस्त हुने हैन, शैक्षिक सामग्रीको जोहो, यस्ता यस्ता कुरा हुन्छन्। यसको फाइदा गुरुबन्धु, यो त गफै त हो नि, यो केही छैन। यो हामी बनाइरहेका छौँ दिन होइन, एक वर्षमा बनाइरहेका छ नि यो, हामी त बनाएको बनाइ छौँ, बनाएको बनाइ छौँ यो। यसलाई ध्यान दिनुपर्ने कुरा के हो? यो के हेरेर बनाउनुपर्छ? ध्यान दिनुपर्ने कुरा के के हो? के हेरेर बनाउनुपर्छ यो भन्नु त? यो चाहिँ प्रहले बनाएको हेरेर बनाउनु पर्छ, नत्र भने वार्षिक उत्सवका दिन पनि हामी राख्न सक्छौँ रुटिनमा। यो हाम्रो योजनामा प्रहले बनाएको के हेर्नुपर्छ? प्रहले बनाएको चाहिँ कार्यतालिका, कार्यतालिका हेरेर बनाउने, कार्यतालिका वा कार्यपात्रो हेरेर बनाउने, कार्यपात्रो हेरेर बनाउने हो कि होइन भन्नु त? प्रहले बनाएको कार्यपात्रो हेरेर बनाउने। अब हाम्रो मुख्य भनेको चाहिँ के हो त भन्दा पाठ्यक्रम, पाठ्यक्रम, हाम्रो पाठ्यपुस्तक, यो तिनटै विषयलाई कार्यान्वयन गर्ने विषय हो। यो तिनटै विषयलाई भनेको पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, शिक्षक निर्देशिका, शिक्षक निर्देशिका, अझै विशिष्टीकरण तालिका पनि यसको अध्ययन गरेर बनाउने हैन। अब एकअर्कामा पाठ्यक्रम विभिन्न योजनाहरूबीच तारतम्यता मिलाउने, योजनाहरूमा चाहिँ के गर्ने? तारतम्यता, तारतम्यता मिलाउने, योजनाहरूमा तारतम्यता मिलाउने, तालमेल मिलाउने हैन। पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको अध्ययन गरेर बनाउने हैन। यो यस्तो योजनाहरू चाहिँ विदा, वार्षिक उत्सव, हाम्रो परीक्षा, यस्ता कुरालाई ध्यान दिने। वार्षिक उत्सव, परीक्षा हैन, नतिजा प्रकाशन, यस्ता कुरालाई ध्यान दिनुपर्छ हामीले।
आजको भिडियो सामग्रीमा
अतिरिक्त क्रियाकलाप
आजको भिडियोमा म आयोगले खुलाएको विभिन्न तहको कसरी भर्ने
यस्ता पक्षमा, जस्ता पक्षमा ध्यान दिने। शैक्षिक सामग्री यस्तो हैन, यस्तो प्रयोग गर्ने, उस्तो प्रयोग गर्ने भनेर भन्नै पर्दैन।
सब्सक्राइब।
बाल मनोविज्ञानलाई सम्बोधन गर्ने मुख्य कुरा यही हो। बाल मनोविज्ञानलाई सम्बोधन हैन, बाल मनोविज्ञानलाई सम्बोधन गर्ने। अब शैक्षिक सामग्री लो कस्टको, नो कस्टको हुनुपर्छ, विधि राम्रो हुनुपर्छ, मूल्याङ्कनलाई, निरन्तर मूल्याङ्कनलाई प्रोत्साहन दिनुपर्छ। यस्तो गफ कसले गर्नुपर्छ यो
आजको भिडियो सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ।
हैन? यो त तपाईँलाई कण्ठै भएको कुरा नि। वास्तवमा यो वार्षिक कार्यतालिका र वार्षिक कार्य हाम्रो चाहिँ यो योजना अथवा शैक्षणिक योजना बिचको फरक त तपाईँलाई थाहा छ नि।
च्यानललाई
कुन चाहिँ बनाउन गाह्रो, कुन चाहिँ सजिलो, ल भन्नु त?
आउनुहोस्, आजको विषयवस्तु सुरु गरौँ।
कुन चाहिँ बनाउन सजिलो, कुन चाहिँ गाह्रो? यसमा यस्तो फरक छ है, यो दुईटाको फरक हैन, यो दुईटाको फरक। वार्षिक कार्यपात्रो र हो वार्षिक कार्यपात्रो, आज सीताराम सरले पढाउनु हो तपाईँहरूलाई कार्यतालिका, वार्षिक कार्यपात्रो कार्यतालिका र
नमस्कार, आजको भिडियो आजको भिडियोमा म खुलाएको विभिन्न तह
वार्षिक पाठ योजना बीच के फरक छ
गर्ने त्यसको बारेमा जानकारी गराउनेछु।
भन्दा नि,
यदि तपाईँ यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब
यो प्रशासनिक योजना हो,
गर्नुहोस्। आजको विषयवस्तु
यो विशेष गरी प्राविधिक योजना हो। यो विद्यालयको एउटा बन्छ, विद्यालयको एउटा बन्छ, यो विद्यालयको एउटा मात्रै बन्छ। यो चाहिँ कक्षा अनुसार विषय अनुसार फरक हो, कक्षागत विषय अनुसार फरक फरक बन्छ, विषय अनुसार फरक फरक बन्छ, फरक फरक। यो सजिलो विषय हो, यो सबैले बनाउन सक्छ। यो अलि जटिल विषय हो, जटिल विषय हो, यो चाहिँ गाह्रो विषय हो। यो बनाउन सब जसले नै बनाउन सक्छ। यो विशेष शिक्षकको आवश्यकता पर्छ। यो प्रहले बनाउँछ, यो विशेष शिक्षकले बनाउँछ, विशेष शिक्षकले बनाउँछ हैन। यहाँ विधा सिधाका कुरा समावेश हुन्छन्, विधा, परीक्षा, नतिजा प्रकाशन, यस्ता कुरा समावेश हुन्छ, अतिरिक्त क्रियाकलाप हैन, यस्ता कुरा समावेश हुन्छन्। यहाँ चाहिँ के हुन्छ?
एउटा इन्टरनेट हुनुपर्ने हुन्छ।
पाठ, अनि त्यो अनुसारको उपलब्धि, अनि त्यो अनुसारका सामग्री, त्यो अनुसारका विधि हैन, मूल्याङ्कनका तरिका, यस्ता कुरा समावेश हुन्छन्। मूल्याङ्कनका तरिका, यस्ता कुरा चाहिँ कहाँ समावेश हुन्छन्? यहाँ समावेश हुन्छन्, यहाँ।
शैक्षणिक योजना चाहिँ बनाउन गाह्रो हुन्छ क्या, क्यालेन्डर चाहिँ बनाउन सजिलो हुन्छ, जसले पनि बनाइदिन्छ होइन। क्यालेन्डर बनाउनु चाहिँ सजिलो हुन्छ, यो बनाउन चाहिँ गाह्रो हुन्छ। यो जसले पनि बनाउँछन्, प्रत्येक स्कुलमा बन्छ यो, तर यो बनिराखेको हुँदैन भन्ने कुरा जान्नु पर्यो है त। यो दुईटा बिचको फरक। यो त हामीलाई गाह्रो छैन। कार्यतालिका, कार्यपात्रो, यो के हो त? क्यालेन्डर हो, प्रशासनिक हो, यो विद्यालयको एउटा भन्छ, यो चाहिँ सरल हुन्छ, प्रहले बनाउँछन्, विधा, परीक्षा, यस्ता यस्ता अतिरिक्त क्रियाकलापहरू यसमा समावेश हुन्छ, एउटा बन्छ। त्यसैको आधारमा सबै समग्र विद्यालयलाई नै एउटा मार्गनिर्देशन गर्छ। यसले चाहिँ के गर्छ त भन्दा एउटा विषयको आफ्नो विषयलाई आफूलाई मात्रै मार्गनिर्देशन गर्छ, यसले आफूलाई मात्रै कन्ट्रोल गर्छ, यसले समग्र विद्यालयलाई कन्ट्रोल गर्छ, यसले आफूलाई मात्रै कन्ट्रोल गर्छ। प्राविधिक हो यो, कक्षागत विषयअनुसार फरक फरक बन्छ, जटिल खालको हुन्छ, विषय शिक्षकले बनाउने हो। पाठ, उपलब्धि, सामग्री, विधि, मूल्याङ्कनका तरिका, यस्ता यस्ता कुरा चाहिँ समावेश हुन्छ नि। छोटकरी विवरण हो वर्षभरिको हो। एउटा विद्यालयको कार्यक्रम गतिविधिसँग सम्बन्धित छ, अर्को चाहिँ पाठ्यक्रमको उद्देश्यसँग सम्बन्धित हुन्छ। यस, कस्तो राम्रो
गुगल क्रोम खोलेर देखाउँछु। गुगल क्रोम खोलिसकेपछि
होइन त? हो, यो चाहिँ क्यालेन्डर हेरेर बनाइन्छ, यो चाहिँ शिक्षक निर्देशिका हेरेर बनाइन्छ। विशेष गरी शिक्षक निर्देशिकालाई यसले फोकस गर्छ है। त्यही भएर एकचोटि सोधेको छ, शैक्षणिक योजना बनाउन कुन चाहिँ सामग्री उपयोगी हुन्छ भन्दाखेरि यो शिक्षक निर्देशिका उपयोगी हुन्छ है त।
तपाईँको कम्प्युटरको स्क्रिनमा यस्तो
अर्को छ एकाइ योजना
भएको छ। अब तपाईँले यदि तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ भने तपाईँले एकाउन्ट लगइन
होइन। एकाइका पाठहरूको विस्तृत योजना नै एकाइ योजना हो।
तपाईँले रजिस्टरमा क्लिक गर्ने।
एकाइका
तपाईँले यहाँनिर भर्खरै माध्यमिक तहको विज्ञापन पनि खुलिसकेको छ,
पाठहरूको के हो? विस्तृत योजना हो।
क्लिक गरेर पनि देख्न सक्नुहुन्छ।
एकाइका पाठहरूको विस्तृत योजना नै एकाइ योजना हो।
पछि तपाईँले
अब यो एकाइ योजना कसले बनाउने त भन्दा राष्ट्रिय स्तरमा पाठ्यक्रम विकास केन्द्रले बनाउने, राष्ट्रिय स्तरमा देशैभरिको एकरूपता बनाउन पाठ्यक्रम विकास केन्द्रले बनाउने। त्यही भएर राष्ट्रिय स्तरमा समेत बन्ने योजना भनेर भनिन्छ यसलाई। पाठ्यक्रम विकास केन्द्रले बनाउने, विकास केन्द्रले, र विद्यालय स्तरमा विषय शिक्षकले बनाउने। विद्यालय स्तरमा कसले बनाउने? विषय शिक्षकले बनाउने। यो बोर्ड ठिक रहेछ है, हामी जस्तो होचो मान्छेलाई ट्याक्कै यहाँसम्म पुगिने, यो ठिक रहेछ। ल, विषय शिक्षकले बनाउने यस्तो। अब यो चाहिँ यो त्यही भएर राष्ट्रिय स्तरमा समेत बन्ने योजना भनेर भनिन्छ यसलाई।
यहाँनिर एप्लाई गर्ने। यति गरिसकेपछि तपाईँले पहिला अकाउन्ट छ भने तपाईँले त्यो पहिला जुन अकाउन्ट बनाएको
राष्ट्रिय स्तरमा समेत बन्ने योजना
युजर आइडी र यहाँनिर पासवर्ड राखेर तपाईँले यहाँनिर जे क्याप्चा दिएको
होइन भनेर भनिन्छ एकाइ योजना। यसको फाइदातिर जाउँ, यो धेरै गफ नगरौँ। अब यो फाइदा के छ त? यसको फाइदा के हो? यसको फाइदा चाहिँ यसले दैनिक पाठ योजना बनाउन सजिलो पार्छ। यो तल तल सहयोग गर्दै गर्दै जान्छ योजनालाई, त्यसैले दैनिक पाठ योजना बनाउन सजिलो हुन्छ। दैनिक पाठ योजना बनाउन के हुन्छ? सहज हुन्छ
टाइप गरेर।
हो। दैनिक पाठ योजना बनाउन सजिलो हुन्छ।
यदि तपाईँ बिल्कुलै नयाँ
अरू के गर्न सजिलो हुन्छ? यो एकाइका पाठहरूलाई के गर्छ? समानुपातिक कार्यभार वितरण गर्छ। एकाइका पाठहरूलाई चाहिँ के गर्छ? प्रत्येक एकाइलाई पनि समानुपातिक कार्यभार वितरण गर्छ। समयभार, समानुपातिक समय
don't have अकाउन्टमा क्लिक
वितरण गर्छ, वितरण गर्ने। यसलाई चाहिँ विशेष गरी यो विशिष्ट उद्देश्यभित्र पनि हामीले ज्ञान, सिप होइन, यसको चाहिँ अभिवृद्धि अथवा भनौँ प्रयोग, यस्ता यस्ता के के गराउने उद्देश्य हो त?
क्लिक गर्ने।
किन जटिल छ भन्नु हो? ए किन जटिल होला ल भन्नु त? त्यो जो पायो त्यसले बनाउन सक्दैन नि, आफ्नो विषयको बनाउने, त्यही भएर जटिल भयो। विद्यालयको समग्र विद्यालयको बनाउँदा त्यो सजिलो हुन्छ, जसले पनि बनाउन सक्छ। आफ्नो एउटा विषयको म्याथ विषयको बनाऊ भन्यो भने म्याथ विषयको अरूले बनाउन सक्छ? सक्दैन।
अर्को विषयको एउटा विषयको अर्को विषयले बनाउन सक्दैन। त्यहाँ चाहिँ विधिका कुरा हुन्छन्, त्यहाँ चाहिँ टेक्निकल टर्म्सहरू आउँछ, त्यही भएर बनाउन सक्दैन। त्यो चाहिँ म्यानेजमेन्ट पढाएको मान्छेले पनि क्यालेन्डर चाहिँ बनाउन सक्छ। त्यसैले नलेज, स्किल र एटिट्युड तिनवटा कुरा हुन्छ। अझै प्रवृत्ति भन्छ, प्रवृत्ति हो। यो तिनै तहको ज्ञान, सिप, प्रवृत्ति तहका उद्देश्य यहाँ समावेश गरिन्छ होइन।
गरिसकेपछि यहाँनिर
अरू त मार्गनिर्देशन, शिक्षकलाई जिम्मेवार बनाउने, जवाफदेही बनाउने, आत्मविश्वास बढाउने, ती त भइहाले। हजुर नमस्कार सर, म पछि फोन गरौँ हजुरलाई। हजुर ल हस्। ल यसको मोडेल भन्नुभएको छ। अब यो मोडेल त कसरी बनाइन्छ? क्रम सङ्ख्या, अब यो एकाइ सेकाइ माथि सबै राखिन्छ, विषय शिक्षक राखिन्छ होइन, केन्द्रमा नि बनाइन्छ। वास्तवमा बनाउने चाहिँ केन्द्रमा हो क्या त।
एड्रेस हो, त्यो इमेल एड्रेस यहाँनिर
अनि त्यो एकाइका पाठहरू राखिन्छ, त्यो एकाइ चाहिँ माथि नै लेखा हुन्छ, कुन एकाइको बनाउनु पर्या हो, एकाइ यहाँ माथि नै लेखिन्छ।
मोबाइल यहाँनिर
अनि त्यो पाठ हुन्छ, त्यसका विशिष्ट उद्देश्यहरू ज्ञान, सिप, प्रवृत्ति कस्ता कस्ता खालका छन् भनेर विशिष्ट उद्देश्य राखिन्छ, सामग्री राखिन्छ, क्रियाकलाप राखिन्छ, मूल्याङ्कनका तरिका राखिन्छ। यसमा है उद्देश्य, अझै विशिष्ट उद्देश्य भन्नु यसलाई, क्रम सङ्ख्या अनि पाठ, पाठै अनुसारका विशिष्ट उद्देश्य, पाठै अनुसारका विशिष्ट उद्देश्य, त्यसमा पनि यो ज्ञान तहका कस्ता, यसमा पनि ज्ञान तहका कुन, सिप तहका कुन होइन, प्रवृत्ति विकास गर्ने कुन भनेर चाहिँ यसरी राखिन्छ।
रजिस्टरमा क्लिक गर्ने। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँनिर राखेको मोबाइल नम्बरमा
अनि सामग्री राखिन्छ, अनि क्रियाकलाप राखिन्छ,
त्यो ओटिपी कोड आएपछि
अनि मूल्याङ्कनका तरिका राखिन्छ होइन। अहिलेको त थिमेटिक योजना बनाउनु भएको छ यहाँहरूले, यसरी चाहिँ एकाइ योजना बन्छ। यसको फाइदा यस्तो हुन्छ। अब ध्यान दिनुपर्ने कुरा के हो? अब अर्कालाई माथि हेर्ने हो क्या, तलको बनाउँदा माथि हेर्ने, अनि
मिलाएर भर्न सक्नुहुनेछ। अब तपाईँले यति गरिसकेपछि युजर आइडी र पासवर्ड।
ध्यान दिनुपर्ने कुरा पनि त्यही हो। ध्यान दिनुपर्ने कुरा चाहिँ पनि के छ त भन्दा माथि हेर्ने। माथि हेर्ने भनेको कसलाई हेर्ने त भन्दा वार्षिक शैक्षणिक योजनालाई हेर्ने,
अब तपाईँले युजर आइडी
वार्षिक शैक्षणिक योजनालाई हेरेर बनाउने, योजनाको अध्ययन गरेर बनाउने, अध्ययन गरेर बनाउने होइन। त्यसै गरी अब सम्बन्धित तहको पाठ्यक्रम हेर्न पर्यो, कुन कुन उद्देश्य राखेको छ, पाठ्य पुस्तक हेर्नै पर्यो। तर शैक्षणिक योजनालाई सबभन्दा सहयोग गर्ने भनेको चाहिँ शिक्षक निर्देशिका हो।
क्याप्चा दिएको छ, त्यो क्याप्चा
शिक्षक निर्देशिकाको अध्ययन समग्रमा यही हो, शिक्षक निर्देशिकाको अध्ययन होइन। अनि विशिष्टीकरण तालिका हेरेर कसलाई कुन पाठलाई कुन एकाइलाई कति लाग्ने रहेछ भनेर त्यो विद्यार्थीको त्यो एकाइ अनुसारको चाहिँ दिन राख्न पर्यो। एकाइ अनुसारको के कार्यभार वितरण, कार्यभार वितरण के भन्छ, समय वितरण, समयभार वितरण गर्नु पर्यो। यी कुराहरू छन्।
टाइप गर्नुपर्ने हुन्छ। म यो क्याप्चा टाइप गरेर यहाँ लगइनमा क्लिक गर्छु।
सामग्री विधि र क्रियाकलाप आएन यहाँ, क्रियाकलाप विधि यहाँ चाहिँ भने विधि क्रियाकलाप यहाँ राखिन्छ।
पासवर्ड र गरिसकेपछि तपाईँलाई र अब यहाँनिर बायाँ साइडमा तपाईँले धेरै अप्सनहरू देख्ने हुनुहुन्छ। ती अप्सनहरू तपाईँले एक एक गरेर भर्दै जानुपर्ने हुन्छ। यदि तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ भने यहाँनिर सम्पूर्ण डिटेल
ल यहाँ चाहिँ विशेष गरी यसरी बनाउने चलन छ। हाम्रो कति दिन लाग्छ भनेर माथि नै लेखा हुन्छ, तर मिति उल्लेख नहुने योजना भनेको छ हामीले होइन। मिति उल्लेख नहुने योजना भनेको छैन यसलाई। यो माइलो योजना भएकोले खासै विद्यालयमा बनाइन्न, राइट कुरा। यो खासै एकाइ योजना हामीले बनाउने चलन छैन होला, छ कि छैन? यो योजना खासै हामी बनाउनौँ कि दैनिक पाठ योजना बनाउँछौँ, नत्र भने यस्ता योजनाहरू खासै बनाउनौँ भनेर भन्नु पर्यो।
धेरै अप्सनहरू देख्ने हुनुहुन्छ। ती अप्सनहरू तपाईँले एक एक गरेर भर्दै जानुपर्ने हुन्छ।
ल अब हामी अगाडि बढौँ, यस्ता गफतिर नलागौँ।
यदि नयाँ हुनुहुन्छ भने सम्पूर्ण डिटेल चाहिँ तपाईँले
अब कहिलेकाहीँ चाहिँ केन्द्रीय स्तरमा समेत बन्ने योजना भनेर भनेको छ है। यो चाहिँ एउटा विचार गर्नुपर्ने कुरा। केन्द्रीय स्तरमा समेत, राष्ट्रिय स्तरमा समेत बन्ने योजना कुन हो भनेर, समेत बन्ने योजना कुन चाहिँ हो भनेर भन्दाखेरि हाम्रो चाहिँ कुन योजना हो? एकाइ योजना। एकाइ योजना। राष्ट्रिय स्तरमा समेत बन्ने योजना कुन चाहिँ हो भन्दाखेरि यो योजना चाहिँ हो है।
कुनै पनि विज्ञापनको फारम भर्नुभएको छ भने तपाईँले अरू केही पनि गर्नु पर्दैन।
ल,
तपाईँको के के डकुमेन्टहरू थप्नुपर्ने छ त्यो डकुमेन्टहरू चाहिँ थप्नुपर्ने हुन्छ।
यो कुरा ख्यालमा राख्नु पर्यो यहाँहरूले। अब दैनिक पाठ योजना, दैनिक पाठ योजना। अब दिनौँ बनाउने योजना हो यो। दिनौँ दिनौँ बनाउने, त्यही भएर दैनिक बनेको होइन। कुनै पाठ पढाउनुभन्दा अगाडि हो, कुनै पाठ वा त्यो पाठ अनुसारको पिरियड होइन, पिरियड अध्यापन गर्नु अगाडि। अहिले त अध्यापन नभनेर सहजीकरण गर्नु अघि भनिन्छ।
प्लस टूको राख्नु भएको थियो र
सहजीकरण गर्नु
तपाईँले माध्यमिक तहको
अघि बनाइने
माध्यमिक तहको डकुमेन्ट थप्नको लागि चाहिँ तपाईँले यहाँ खुलेको कागजातहरूमा क्लिक गरेर थप्न सक्नुहुनेछ।
एक दिनको योजना हो, एउटा पिरियडको योजना, एउटा पिरियडको योजना हो, एउटा पिरियडको
पछि तपाईँले सबै प्रक्रियाहरू गरिसकेपछि तपाईँले यहाँनिर
योजना। अहिले त वास्तवमा रूपमा भन्यो भने एक घन्टाको योजना, एक घन्टाको योजना हो यो। अब यो चाहिँ सूक्ष्म योजना हो, सूक्ष्म योजना भनेर यसैलाई चिनिन्छ
हाल खुलेको विज्ञापनहरूमा क्लिक गरिसकेपछि यहाँ भर्खरै
होइन त। अब दैनिक पाठ योजनाका यसका अङ्गहरू तपाईँ हामीले गरिराखेकै कुरा हो।
अब तपाईँले
अङ्गहरू भनेको एक नम्बरमा विशिष्ट उद्देश्य हुन्छ।
तहमा क्लिक गरिसकेपछि यहाँ तपाईँले तह माध्यमिक तह तृतीय श्रेणी, यदि कुन प्रदेशबाट
विशिष्ट उद्देश्य विषय शिक्षकले बनाउने हो। अब हामी शैक्षणिक सामग्री प्रयोग गर्छौँ।
सातवटा प्रदेशमध्ये तपाईँ कुन प्रदेशको हो त्यो प्रदेश सिलेक्ट गर्नुपर्ने हुन्छ। प्रदेश तपाईँले
शैक्षणिक सामग्री के के सामग्रीहरू प्रयोग गर्ने, सिकाइ सहजीकरण क्रियाकलाप कसरी गराउने,
म यहाँनिर एउटा विषय प्रतिस्पर्धा गर्ने समूह कुन कुन हो, खुल्ला, जाति, यहाँ भनेको तपाईँ कुन कुन समूहमा टिक लगाउने।
सिकाइ सहजीकरण क्रियाकलाप के के गर्ने
म यहाँ खुल्लामा लगाउँछु, खुल्लामा लगाउँछु।
होइन, विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कनका लागि प्रश्नहरू, मूल्याङ्कन
यो काम सके अब तपाईँ गर्नुपर्ने हुन्छ। यहाँनिर शैक्षिक योग्यतामा टिक लगाउनु पर्ने हुन्छ।
र गृह कार्य। यो चाहिँ नगन्य अङ्ग हो। गृह कार्य भन्ने नदिए पनि हुन्छ। नगन्य अङ्ग यो चाहिँ कमजोर अङ्ग हो, कमजोर अङ्ग हो यो, यो काम छैन, यो चाहिँदैन अहिले। भने विशिष्ट उद्देश्य महत्त्वपूर्ण मार्गनिर्देशक अङ्ग हो। महत्त्वपूर्ण उद्देश्यका आधारमा सबै गतिविधि सञ्चालन हुने भएकाले यसलाई मार्गनिर्देशक हो भनेर भनिन्छ
गर्नुपर्ने हुन्छ। यहाँनिर शैक्षिक योग्यतामा टिक लगाउनु पर्ने हुन्छ।
होइन। यो अब हामी सबै प्राय लेसन प्लान एबिसी मोडेलमै बनाउँछौँ नि। अहिले एबिसी प्लान, एबिसी मोडेलमा लेसन प्लान भन्नु छ। एबिसी मोडेलमा हरेक कक्षा कोठामा एबिसी एबिसी भनेर नगरे मात्रै हो नि, प्रायः त एबिसी नै हुन्छ नि हाम्रो क्लास, हो कि भन्नु त? पहिला हामी हिजो यसो यसो पढेको, हामीले आज यो पाठ पढ्दैछौँ है भनेर भन्छौँ, त्यो ए होइन र। ए भनेको हिजोको पाठको बारेमा यसो दोहोऱ्याउँछौँ, विद्यार्थीहरूलाई उत्सुकता जगाउँछौँ, यसो जोक्स सोक्स भनिदिन्छौँ, रमाइलो गर्छौँ, त्यो ए भइहाल्यो नि। अनि बल्ल नयाँ पाठ सुरु गर्छौँ, त्यो बी भयो। अनि लास्टमा विद्यार्थीले बुझ्यो कि बुझेन, ल दुई चारवटा क्वेसन भन त, तिमीहरूले बुझ्यो कि बुझेनौ, यसो गर्यौ, यो बारेमा तिमीहरूलाई के थाहा छ भनेर भन्छौँ, त्यो त एबिसी भइहाल्यो नि। हाम्रो प्राय क्लासहरू प्रत्येक क्लास एबिसी छ, तर हामीले एबिसी भनेर वास्तवमा नगरे मात्रै हो नि त, एबिसी नै गरिरहेको छ नि, सबै क्लास एबिसी छ।
वेबसाइटमा सबै प्रक्रिया सब्मिट गर्नुपर्ने हुन्छ।
हाम्रो क्लासहरू हाम्रो के छ, एबिसी नै छ।
यहाँनिर
ल अब यो विशिष्ट उद्देश्य भनेको के हो, यसको बारेमा त हामीले भन्नु पर्दैन। विशिष्ट उद्देश्य भनेको के हो?
एप्लिकेसन चाहिँ सक्सेसफुल्ली सबमिट भइसक्यो।
विशिष्ट उद्देश्य भनेको के हो? विशिष्ट उद्देश्य भनेको कक्षा शिक्षणको अन्त्यमा अथवा सहजीकरणको अन्त्यमा विद्यार्थीले हासिल गर्ने
अब यहाँनिर तपाईँ दस्तुर भुक्तानी गर्नको लागि गर्नुपर्ने
उपलब्धि होइन, अपेक्षित उपलब्धि, विद्यार्थीको व्यवहारमा आउने परिवर्तन, के आउने के जान्छ विद्यार्थीले भन्ने कुरा नै विशिष्ट उद्देश्य हो।
गर्छु।
कक्षाको अन्त्यमा, सिकाइ सहजीकरणको अन्त्यमा, कक्षाको अन्त्यमा विद्यार्थीले हासिल
क्लिक गर्छु। यदि डाउनलोड गर्नुहोस्। यदि तपाईँ
गर्ने उपलब्धि, विद्यार्थीबाट अपेक्षा गरेको उपलब्धि, हासिल गर्ने उपलब्धि, यो नै के हो? विशिष्ट उद्देश्य हो। अथवा सहजीकरणको अन्तमा विद्यार्थीबाट अपेक्षा गरेको उपलब्धि, विद्यार्थीबाट अपेक्षा गरेको, यो चाहिँ गर्न सक्छ है भनेर अपेक्षा गरिएको कथन, त्यसलाई हामीले के भन्छौँ?
पैसा जम्मा तपाईँले पैसा भुक्तानी
विशिष्ट उद्देश्य भन्छौँ। अब विशिष्ट उद्देश्य चाहिँ SMART smart हुनुपर्छ, स्मार्ट हुनुपर्ने यो कुरा छँदैछ हैन। स्मार्ट हुनुपर्ने, जान्ने छन्, बुझ्ने छन्, चाहिँ थाहा पाउने छन् जस्ता क्रियापद प्रयोग नगर्ने, यो कुरा त यहाँहरूलाई थाहा छँदैछ। जान्ने छन्, बुझ्ने छन्, बुझ्ने छन्, थाहा पाउने छन् है।
लाइनमा आइपिएस सेवा
कति थाहा पाउने त भने यो थाहै हुँदैन। थाहा पाउने छन् हैन, जान्ने, बुझ्ने, थाहा पाउने, यस्ता जस्ता अमूर्त जुन कुरा चाहिँ के गर्न सकिँदैन, मापन गर्न सकिँदैन, अमूर्त, अमापनीय, मापन गर्न नसकिने, मापन गर्न नसकिने, पुरा नहुने हैन, पुरा भयो कि भएन थाहा नपाउने, लामो समय लाग्ने, त्यस्ता मापन गर्न नसकिने चाहिँ क्रियापद के गर्नु हुँदैन, प्रयोग गर्नु हुँदैन, क्रियापद प्रयोग गर्नु हुँदैन।
पनि तपाईँले भौचर डाउनलोड गर्न
यो चाहिँ बेन्जामिन एस ब्लुम्सको हामी कोग्निटिभ डोमेनको कुरा तपाईहरुलाई थाहा छँदैछ, क्रियापद प्रयोग नगर्ने हैन। यो अहिलेको कुराकानी तपाईहरुले चाहिँ यहाँ क्रियापदहरू हामीले राख्दाखेरि चाहिँ के गर्छौँ त भन्दा थाहा छ नि, प्रश्न बनाउने कुराहरू छँदैछ हैन। के गर्न सक्ने, विश्लेषण गर्न सक्ने हो हैन, छुट्याउन सक्ने हो, फरक छुट्याउन सक्ने हो, यस कुराहरू छँदैछ। यस उद्देश्यको सम्बन्ध मूल्याङ्कनसम्म पनि हुन्छ पछि हैन। उद्देश्यलाई यसलाई महत्त्वपूर्ण र मार्गदर्शक, महत्त्वपूर्ण मार्गदर्शक तत्त्व, मार्गदर्शक अङ्ग भनेर चिनिन्छ हो।
तपाईँले सक्नुहुनेछ।
अब शैक्षिक सामग्री, शैक्षिक सामग्रीको बारेमा भन्नै पर्दैन। शैक्षिक सामग्री भनेको ती हामीले उद्देश्य हासिल गर्नलाई हैन, उद्देश्य हासिल गर्नलाई जे जे उपकरण, जे जे साधन प्रयोग गर्छौँ ती सबै सामग्रीभित्र परिहाले। उद्देश्य हासिल गर्न, विशिष्ट उद्देश्य हासिल गर्न
गएर पनि गर्न
उपयोग
हुन्छ।
गरिने के हुन्? वस्तु, साधन, सामग्री, ती सबै वस्तु, साधन, उपकरण ती सबै भइहाले शैक्षिक सामग्री हैन। अब सिकाइ सहजीकरण क्रियाकलाप, सिकाइ सहजीकरण क्रियाकलाप, यो सिकाइ सहजीकरण क्रियाकलापमा चाहिँ हामीले के गर्छौँ? शिक्षक कक्षा कोठामा छिरेदेखि कक्षा बाहिर ननिस्केसम्म, यही हो एबिसी भनेको।
आजको भिडियो सामग्रीमा स्वागत छ। आज शिक्षक सेवा आयोगले खुलाएको बेबी अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा जानकारी गराउनेछु।
एबिसी भनेको यही हो। एबिसी यहाँनिर लगाइन्छ एबिसी, एन्टिसिपेसन,
यदि तपाईँ पहिलो पटक हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, सुरु गरौँ।
बिल्डिङ नलेज, अनि यहाँ कन्सोलिडेसन।
अब तपाईँले कुनै पनि एउटा इन्टरनेट ब्राउजर खोल्नु पर्ने यहाँनिर तपाईँलाई गुगल देखाउँछु।
जस्तै के गर्ने त? एन्टिसिपेसनमा पूर्व पाठको पुनरावलोकन गर्ने
सकेपछि तपाईँले यो सर्च बक्समा
होइन त, हो कि होइन? पूर्व पाठको के गर्ने?
खोलेर देखाउँछु।
पुनरावलोकन गर्ने, उत्सुकता जगाउने, अनि नयाँ ज्ञानको विकास गर्ने, त्यसपछि कन्सोलिडेसन गर्ने, यसो गर्छौँ। ल, अहिले सक्षमता हुँदा के भन्ने? अहिले विशिष्ट उद्देश्य नै भन्ने नि, त्यो भन्नै पर्दैन होइन। के भन्नुभयो?
तपाईँले गुगल क्रोम,
व्यवहार कुशल सिप, त्यसलाई जोड्ने हो, त्यो हासिल गराउने।
गुगल यो सर्च बक्समा टाइप गर्नुपर्ने हुन्छ।
ल, अब यो एबिसीका बारेमा भन्नुपर्छ अरू? यहाँ कसले सेयर गरेर देखेको थिएँ अघि होइन, एबिसीको बारेमा।
बक्समा टाइप गर्नु online.tac.gov।
यो मैले एबिसी फर्मेटको बारेमा अहिले एउटा कसले सेयर गरेको थिएँ, सेयर गरेर देखाएको थिएँ। एबिसी भनेको उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने, सुदृढीकरण गर्ने हो भनेर भनेको थियो।
एबिसीमा त्यहाँनिर चाहिँ एकजना साथीले सेयर गर्नुभएको रहेछ, पूर्व ज्ञानको स्मरण गर्ने, पूर्वधारणाको लेखाजोखा गर्ने, सिकाइको उद्देश्य तय गर्ने, होइन, विषयवस्तुप्रति ध्यान केन्द्रित गर्ने, नयाँ विचारको बुझाइका लागि सन्दर्भ प्रदान गर्ने भनेको छ।
यहाँनिर शिक्षकको
त्यो भनेको चाहिँ के हो त? त्यो चाहिँ ए भने त्यही हो। एन्टिसिपेसन भनेको हामीले हिजो यो पढ्यौँ, आज यो पढ्न जाँदैछौँ, अब यसो उत्सुकता जगाउने, जोक्स सोक्स भन्ने, यसो रमाइलो गर्ने, पाठ सुरु गर्नुभन्दा अगाडि पहिला गर्छौँ नि हामीले, यसो के छ त जिन्दगानीमा, खाना खाएको हो भन्छौँ, विद्यार्थीलाई सोध्छौँ कहिले,
युजर आइडी, यहाँनिर जे क्याप्चा दिएको छ यो क्याप्चा टाइप गरेर लगइन गर्नुपर्ने हुन्छ।
हो कि त्यो
यदि तपाईँ बिल्कुल हुनुहुन्छ
त्यसो गराउने। अनि त्यसपछि अब पाठ सुरु गर्छौँ, होइन, पाठ सुरु गर्छौँ।
क्लिक गर्ने, यहाँनिर
पाठ सुरु गरिसकेपछि अनि लास्टमा विद्यार्थीलाई दिगो पार्ने भनेर भन्छौँ। लेसन प्लान बनाउँदाखेरि पनि एबिसी टेक्निक अपनाउँछौँ नि हामी, अपनाउनु गर्नुभएको छैन एबिसी? शैक्षिक सामग्रीलाई रोचक तरिकाले देखाइदिने, ओके, यस्तो हुन्छ। ए भनेको त्यो हो कि। अब बीमा यहाँ लेखेको छ, अपेक्षालाई सिकाइछ जाँच्ने, अपेक्षा पुनरावलोकन गर्ने, मुख्य बुँदा पहिचान गर्ने, व्यक्तिगत सोचाइको अनुमान गर्ने, सामग्री बारेमा पाठसँग व्यक्तिगत, यो बल्ल सुरु भयो, पाठ सुरु भयो, बिल्डिङ नलेज भनेको त्यही हो। अब त्यसपछि लास्टमा चाहिँ सारांश निकाल्ने, कन्सोलिडेसन भनेको त्यो होइन, विचार आदान प्रदान गर्ने, परीक्षण गर्ने, लेखाजोखा गर्ने, थप प्रश्न सोध्ने, यो चाहिँ सी भनेको कन्सोलिडेसन भनेको त्यो। यसो लेखाजोखा गर्ने, प्रश्न सोध्ने, होइन, विद्यार्थीसँग सारांश निकाल्ने, यस्ता कुरा चाहिँ सारांश निकाल्ने, प्रश्न सोध्ने, लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने, जानेको जानेन भनेर हेर्ने, लेखाजोखा, यस्ता कुरा चाहिँ कन्सोलिडेसनमा आउँछ।
सब्सक्राइब गर्न।
अब यो चाहिँ अब सामग्री प्रदर्शनका कुरा हुन्छ। अब नयाँ ज्ञान निर्माण हो नि त, यो त नयाँ ज्ञान निर्माण गर्ने कुरा भयो। यो चाहिँ एन्टिसिपेसन भनेको पूर्वपाठको यसो पुनरावलोकन गर्ने, विद्यार्थीसँग यसो छलफल अन्तर्क्रिया गर्ने, उत्सुकता जगाउने, होइन, नयाँ पाठ सुरु भयो यसका बारेमा के थाहा छ भनेर ब्रेन स्टर्म गर्ने, यस्ता कुराहरू एन्टिसिपेसन भयो।
पहिलो पटक हुनुहुन्छ।
ल अब चौथो नम्बर, यो मूल्याङ्कन। यो मूल्याङ्कनको बारेमा भनिरहनु परेन। मूल्याङ्कन भनेको के हो त भन्दा उद्देश्य पुरा भए नभएको लेखाजोखा गर्ने हो। अहिले त लेखाजोखा गर्ने भन्दा पनि अहिले त बिचबिचमा मूल्याङ्कन गर्ने, यो चाहिँ सिकाइका लागि मूल्याङ्कन छ। अहिले सिकाइका लागि मूल्याङ्कन, बिचबिचमा प्रश्न के सोध्ने, होइन, सिकाइको मूल्याङ्कन कसरी गर्ने, सिकाइको मूल्याङ्कन कसरी गर्ने, एसेसमेन्ट एज लर्निङ के हो, यस्ता कुराहरू हुन्छन्। यसमा चाहिँ विशेष गरी प्रश्नहरू आउँछन्, होइन। अब 5 नम्बरमा गृह कार्य हो। गृह कार्यको उद्देश्य के हो भनेर जाँचमा सोधेको छ हामीलाई। गृह कार्यको उद्देश्य भनेको सिकाइ दिगो बनाउने हो।
भने त्यसको बारेमा जानकारी।
सिकाइ दिगो बनाउन गृह कार्यको उद्देश्य के हो भनेर सोधेको छ।
यो च्यानलमा पहिलो पटक हुनुहुन्छ नभुल्नुहोला।
सिकाइलाई दिगो बनाउन र घरमा अभ्यास गराउन, होइन, अध्ययन बानी विकास गर्न, अध्ययन बानीको विकास गर्न चाहिँ हामी गृह कार्य दिन्छौँ।
आजको विषय
विकास गर्न घरमा गरेर आउनका लागि अहिले त परियोजना कार्य दिन्छौँ।
ब्राउजर खोल्नु।
घरमा गरेर आउनका लागि यसलाई अथेन्टिक इभ्यालुएसन भन्छ क्यारे, होइन। अहिले परियोजना कार्यका रूपमा अथेन्टिक इभ्यालुएसनको कुराकानी छ। गरेर आउन दिइने कार्य गृह कार्य हो, यो नगन्य हो, अहिले चाहिँदैन भनेको छौँ हामीले। यसलाई नगन्य, यो कमजोर, यो काम छैन, यस्तो भनेको छौँ, यस्तो अङ्गका रूपमा ल्याएको छौँ।
नमस्कार, आजको
सिकाइका लागि मूल्याङ्कन र सिकाइको मूल्याङ्कन फरक हो नि।
भिडियोमा म शिक्षक
सिकाइको मूल्याङ्कन भने चाहिँ कतिको जान्यो भनेर
विभिन्न कसरी भर्ने जानकारी गराउनेछु। यदि तपाईँ यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न।
एसेसमेन्ट अफ लर्निङ भयो,
आउनुहोस् आजको विषयवस्तु।
होइन, एसेसमेन्ट अफ लर्निङ। यो सिकाइका लागि मूल्याङ्कन भनेको एसेसमेन्ट फर लर्निङ। विद्यार्थीले कुनै क्वेसन जानेन भने त्यो जानेको नजानेको कारणले उसले पढ्छ थप, एसेसमेन्ट फर लर्निङ, होइन, सिकाइका लागि मूल्याङ्कन, उसले सिकोस् भनेर चाहिँ मूल्याङ्कन गर्ने, हैन, उसको स्तर पहिचान गरेर थप पृष्ठपोषण दिनका लागि हामी मूल्याङ्कन गर्ने। कुनै कुरा जानिएन, कुनै कुरा अप्ठ्यारो पर्यो भने त्यसका कारणले उसले थप पढ्छ। सिकाइको मूल्याङ्कन भनेको कति जान्यो भनेर हेर्ने मात्रै हो, त्यसले थप पृष्ठपोषण दिँदैन, तर यसले के गर्छ, थप फिडब्याक दिन्छ, थप पढ्नलाई प्रोत्साहन गर्छ, उत्प्रेरित पार्छ, हैन। निरन्तर मूल्याङ्कन जस्तो हो यो। अहिले स्वमूल्याङ्कनको कुरामा एसेसमेन्ट एज लर्निङको कुरा पनि छ है। अब फ्लिप क्लासरुमको कुराकानी थाहा छ कि छैन? कक्षामा पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने विषयवस्तुका बारेमा अघिल्लै विद्यार्थीले घरमा नै त्योसँग सम्बन्धित सन्दर्भ सामग्री, भिडियो हेर्ने र कक्षामा आएर त्यससँग सम्बन्धित छलफल गर्ने। अहिले फ्लिप क्लासरुमको कुराकानी छ, होइन त? त्यो फ्लिप क्लासरुम भनेको पोहोर साल क्वेसनै आएको थियो एउटा।
मनोभाव भनेको के हो?
ल, अब यो नगन्ने कमजोर अङ्ग हो है, यो काम छैन, अहिले चाहिँदैन भनेर भनेको।
त्यो खोज न छोरो।
अब अर्को एउटा शैक्षणिक योजनाको बारेमा छ, त्यो चाहिँ हाम्रो वार्षिक सरी दैनिक वा साप्ताहिक समय तालिका, दैनिक वा साप्ताहिक समय तालिका, दैनिक वा साप्ताहिक समय तालिका, समय तालिका, दैनिक वा साप्ताहिक समय तालिका।
यहाँ छ।
अहिले समय तालिका भनेको के हो त भन्दा यो चाहिँ हाम्रो विद्यालयमा उपलब्ध, विद्यालयमा भएका कक्षा कतिवटा छन्, कक्षा, त्यसपछि गएर शिक्षक दरबन्दी हो, शिक्षक दरबन्दी, पाठ्यक्रम अनुसारको विषय, पाठ्यक्रम अनुसारको विषय, हैन, विषय, कक्षा, शिक्षकको क्षमता, यस्ता कुरालाई विचार गरेर शिक्षकको योग्यता, दरबन्दी, नियुक्ति, अनुभव, हैन, नियुक्ति, अनुभव, यो सबैलाई विद्यालयमा भएका कक्षा कतिवटा छन्, कोठा कतिवटा छन्, शिक्षक कतिजना छन्, दरबन्दी कति छ, पाठ्यक्रम अनुसारको विषय के के हुन्, शिक्षकको योग्यता, नियुक्ति, अनुभव, यो समेतका आधारमा, अनुभवका आधारमा के गर्ने, कामको वितरण गर्ने, कामको वितरण गर्ने, अथवा अझै भन्दाखेरि कुन कक्षामा कुन शिक्षकले कुन बार पनि हिसाब गर्नुपर्छ अहिले, कुन बार, कुन पिरियड वा समयमा, कुन पिरियड वा समयमा, पिरियड वा समयमा कुन विषय अध्यापन गर्ने, हैन, कुन विषय अध्यापन गर्ने, सिकाइ सहजीकरण गर्ने, सिकाइ सहजीकरण गर्ने भन्ने के हो, एउटा कार्य विभाजन तालिका हो, भन्ने तालिका हो।
उता छेउपट्टिको
यस्तो तालिका चाहिँ हाम्रो के हो, यो हो।
उता पल्लो छेउतिर दिइहाल्नु, फेरि तिमी उताको दिइहाल्नु। आऊ हेर।
अहिले कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा सिकाइको लागि मूल्याङ्कन, अरूमा पनि सिकाइको लागि मूल्याङ्कन चाहिँ हुन्छ, हैन, तर अब पाठयोजना बनाउनु पाए हुन्थ्यो भन्नु छ, पाठयोजना बनाउनु पर्दैन। अब जस्तै भनौँ न, कुनै पाठको पढाउनु पर्यो भने त्यो पूर्व पाठको अवलोकन गरियो अथवा पूर्व पाठको पुनरावलोकन गर्ने, नयाँ पाठसँग सम्बन्धित विभिन्न प्रश्नहरू विद्यार्थीहरूमा उब्जेका चाहिँ प्रश्नहरूका बारेमा बोर्डमा लेखिदिने, याम चार्ट टी चार्टका बारेमा थाहा छ नि तपाईँहरूलाई, याम चार्ट टी चार्ट यस्तो बनाउने, हैन, विद्यार्थीले जानेको, जान्न खोजेको, लास्टमा सिकेको यस्ता टी चार्टहरू बनाउने, हैन, त्यसरी चाहिँ सुरुवात गर्नु पर्यो। अनि त्यसपछि ज्ञान निर्माण गर्ने, अब त्यसपछि लास्टमा त त्यसको मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने, सारांश निकाल्ने। हाम्रो एबिसी नै फर्मेटमा हुन्छ क्या, हाम्रो प्राय पाठयोजना एबिसी नै फर्मेटमा हुन्छ, तँलाई त्यो यसलाई ए, यसलाई बी, यसलाई सी भनेर नछुट्याएको मात्रै हो क्या, सबै पाठयोजना एबिसी फर्मेटमा हुन्छ नि, हैन।
त्यसैले कुन कक्षामा कुन शिक्षकले कुन बार कुन पिरियड समयमा कुन विषय हैन सिकाइ सहजीकरण गर्ने भन्ने चाहिँ एउटा जिम्मेवारीको तालिका नै हाम्रो दैनिक वा साप्ताहिक समय तालिका हो। अब यो हामी एक पिरियडमा 1 घन्टा छुट्याउँछौँ प्राय अहिले। दैनिक वा साप्ताहिक समय तालिका भनेको यस्तो हुन्छ हैन। यो क्रम सङ्ख्या त एक कक्षा लेखा हुन्छ। एक कक्षादेखि हामी अब अहिले इसिडीदेखि 10 कक्षासम्म लेख्छौँ। यतापट्टि समय लेख्छौँ, समय पिरियड हैन, कुन समयको कुन पिरियड हो भनेर यतापट्टि लेख्छौँ। यसरी बनाउने गरेको छ। 10 बजेदेखि 11 बजेसम्म कुन विषय हो, कुन शिक्षकले पढाउने हो हैन। अब इसिडीमा त एउटै हुन्छ, ग्रेड टिचिङ हुन्छ। यहाँदेखि यहाँसम्म नै रिता मिस भनेर लेख्दै भइगयो। रिता मिस अल सब्जेक्ट भनिदिएपछि सकिहाल्यो। सब्जेक्ट पनि हुँदैन वास्तवमा इसिडीमा हैन। अनि यसरी यसरी बनाउँछौँ, यसरी यसरी बनाउँछौँ हामी हैन त। यसरी यो बनाउँदा के कुरालाई ध्यान दिनुपर्छ? यहाँ शिक्षकले बनाउनुहुन्छ, के अरे सरी प्रले बनाउनुहुन्छ। शैक्षिक सत्रको सुरुमा बनाइन्छ। यो अनिवार्य योजना हो। यो प्रमाणित चाहिँ बिबिएस अध्यक्षले गर्ने हो, प्रमाणित गर्ने बिबिएस अध्यक्ष। भोलि कासमुमा प्रले हाल्न नपाउने ठाउँमा नम्बर हाल्ने पनि उही हो। त्यसैले बिबिएस अध्यक्षले प्रमाणित गर्नु पर्यो। ल, अहिले नवप्रवर्तनको कुराकानी पनि छ हैन। त्यसपछि अब यसको ध्यान दिनुपर्ने कुरा के छ? ध्यान दिनुपर्ने कुरा के छ ल भन्नुहोस्। के के कुरामा ध्यान दिनुपर्छ? यो बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ? पाठ्यक्रम हेर्नुपर्छ, पाठ्यक्रम अनुसारको विषय हुनुपर्छ, विषय त्यो अनुसारको पाठ्य घन्टा कतिपय मिलिरहेको हुँदैन कि यो तालिकामा चाहिँ त्यो विषय नै नभएकै विषय आइरहेको हुन्छ। पाठ्य घन्टालाई के गर्नु पर्यो? ध्यान दिनु पर्यो, ध्यान दिने। अर्को केलाई ध्यान दिनुपर्छ भने समानुपातिक कार्यभारलाई पनि ध्यान दिनुपर्छ। समानुपातिक कार्यभार हैन, सबै शिक्षकलाई समानुपातिक कार्यभार बनाउनु पर्यो। कसैलाई 4 घन्टी कसैलाई 5 घन्टी भयो भने बिग्रियो। शिक्षकको नियुक्ति, म मावि शिक्षक हो भने मावि तहकै घन्टी राख्नु पर्यो। शिक्षकको नियुक्ति हप्तामा कम्तीमा 24 घन्टा पिरियड त राख्नै पर्यो। शिक्षकको नियुक्ति, उसको योग्यता, उसको कुन तहमा नियुक्ति हो, योग्यता कति हो, उसको के कुरामा दक्षता छ, उसको अनुभव केमा छ, कुनै शिक्षकको तालिम केमा छ, तालिम, त्यस्ता कुरालाई पनि विचार गर्नुपर्छ। यस्ता ध्यान दिने, यसलाई ध्यान दिने। शिक्षकसँग पर्याप्त छलफल गरेर बनाउने, यो गफै भइहाल्यो। शिक्षकसँग चाहिँ छलफल सल्लाह गरेर बनाउने, छलफल गरेर हैन, अन्धाधुन्दा नबनाउने, यस्तो कुरा हुन्छ। अब समानुपातिक कार्यभार वितरण गर्ने। अब अघिल्ला विषय, अघिल्ला घन्टीमा चाहिँ सजिलो विषय राख्ने, अघिल्ला घन्टीमा चाहिँ के गर्ने? गाह्रा विषय राख्ने, सजिला होइन गाह्रा चाहिँ जटिल, विद्यार्थीलाई जटिल विषय राख्ने, जटिल लाग्ने विषय होइन, जटिल विषय त होइन, जटिल लाग्ने विषय राख्ने। पछिल्ला घन्टीमा चाहिँ रमाइलो हुने होइन, हाफ टाइम पछाडि चाहिँ पछिल्ला घन्टीमा चाहिँ के गर्ने? विद्यार्थीलाई खेलसँग सम्बन्धित विषयहरू, रमाइला विषयहरू, विद्यार्थीले सजिलो मान्ने विषयहरू, कम पाठे घन्टा भएका विषयहरू, कम पाठे घन्टा भएका विषयहरू, यस्ता विषय राख्ने। याम चार्ट टी चार्ट भनेको यस्तो हो। यो याम चार्ट भयो, यो टी चार्ट भयो, यस्तो। यहाँ no, want to know, लर्न्ट भन्ने KWL chart हुन्छ नि, KWL chart. पहिला विद्यार्थीले यो पाठसँग सम्बन्धित के जानेको छ, नो जानेको कुरा लेख्ने, त्यसपछि वान टु नो तिमीहरूलाई के जान्ने इच्छा छ भनेर यहाँ लेख्ने, त्यसपछि लास्टमा सिकिसकेपछि लर्न्ट भनेर लर्न्ट उनीहरूले जानिसकेको कुरा लेख्ने, त्यसलाई KWL chart भन्छ हैन। अब यो ध्यान दिनुपर्ने कुरा। अब यसको फाइदा के हुन्छ? यसको फाइदा भनेको शिक्षकलाई जिम्मेवार बनाउँछ। यसले शिक्षकलाई के बनाउँछ? जिम्मेवार बनाउँछ, जिम्मेवार जवाफदेही बनाउँछ हैन, आफ्नो पिरियडमा चाहिँ जानै पर्ने भन्ने बनाउँछ। एउटा शिक्षण सिकाइ सुचारू गराउँछ, नत्र पिरियड नदिएसम्म, घन्टी नदिएसम्म के हुन्छ त? शिक्षण सिकाइलाई सुचारू गराउने, सरल अब अगाडि बढाउने काम गर्ने गर्छ यसले। शिक्षकलाई जिम्मेवार बनाउने, जवाफदेही बनाउने। अब यो पाठ्यक्रम अनुसारको चाहिँ पाठ्य घन्टा मिलाउने, पाठ्य घन्टा कार्य घन्टाको व्यवस्था मिलाउने काम पनि गर्छ यसले हैन। कार्य घन्टा मिलाउने काम पनि वास्तवमा यो दैनिक वा साप्ताहिक समय तालिकाले गर्छ। यो विषय अनुसार के के विषय हो भनेर हैन, यसको काम यही हो, मुख्य काम। ल, एउटा शिक्षण सुधार योजना अनिवार्य विषय अगाडि, बाँकी पछाडि। अब अनिवार्य त प्राय अब तल्लो कक्षामा त अनिवार्य नै हुन्छ, हो कि हैन? अब यहाँहरूलाई एउटा शिक्षण सुधार योजनाका बारेमा जान्नु पर्यो। शिक्षण सुधार योजनाको बारेमा कतिजनालाई थाहा छ लेख्नु त? थाहा छ यहाँहरूलाई शिक्षण सुधार योजना थाहा छ? टिपको बारेमा थाहा छ नि? टिपको बारेमा हामीले चाहिँ टिप भनेको शिक्षण सुधार योजना, आफ्नो शिक्षण रणनीति परिवर्तन गर्नका लागि बनाउने योजना हैन। टिप त्यो चाहिँ हामी मौजुदा स्थिति कस्तो छ, सूचकका आधारमा मौजुदा स्थिति यस्तो छ, अपेक्षित लक्ष्य यो लक्ष्य राख्ने र लक्ष्य पुरा गर्न सम्पादन गर्ने कार्य भनेर हामी चाहिँ बनाउँछौँ टिप।
कुमारको ठाउँमा छ।
हो, मौजुदा स्थिति, अपेक्षित लक्ष्य र लक्ष्य पुरा गर्नलाई सम्पादन गर्ने कार्यहरू। शैक्षिक योजना बारेमा भन्छु ल एकछिन, एउटा टिपको बारेमा भनौँ। अब शिक्षण सुधार योजना, शिक्षण सुधार योजना, यो शिक्षण सुधार योजना अहिले पेसागत विकासको हैन, पेसागत विकासका लागि दिइने तालिमको एउटा आंशिक कार्यभित्र परेको छ यो अहिले हैन। शिक्षण सुधार योजना बनाउनु पर्ने विद्यालयमा गरिने कार्यभित्र पनि राखेको छ। अब यो भनेको चाहिँ शिक्षकले आफ्नो रणनीति परिवर्तन गर्न, शिक्षकले आफ्नो चाहिँ के शैली, शिक्षण शैली परिवर्तन गर्न वा आफ्नै रणनीति परिवर्तन गरी के गर्न, हालको स्थितिमा सुधार ल्याउन। हालको हाम्रो स्थिति छ जुन चाहिँ आएको छ नतिजा, हालको स्थितिमा सुधार ल्याउन, निश्चित अवधिमा सुधार ल्याउन बनाएको एउटा योजना हो हैन। बनाएको योजना चाहिँ शिक्षण सुधार योजना भयो। यो चाहिँ समय तोकेर बनाइन्छ। यसको योजना चाहिँ कस्तो हुन्छ त भन्दा यहाँ सूचक राखेको हुन्छ, कुन सूचकमा आधारित हो हैन, क्रम सङ्ख्या हुन्छ, सूचक हुन्छ, सूचक उपलब्धि दर हो कि शैक्षिक सामग्रीको प्रयोग हो कि अनुगमन मूल्याङ्कन हो कि के हो त, मौजुदा स्थिति हुन्छ, मौजुदा स्थिति अनि अपेक्षित लक्ष्य हुन्छ हैन। के लक्ष्य राखेको छ त, अहिलेको अवस्था यति पर्सेन्ट पास छ, अब के लक्ष्य राख्ने त, अपेक्षित लक्ष्य र लक्ष्य पुरा गर्नका लागि गरिने कार्यहरू, लक्ष्य पुरा गर्न गरिने कार्यहरू के के हुन् भनेर कार्यहरूको सूची पनि यहाँ राखेको हुन्छ। यसरी निश्चित समय अवधिभित्र आफ्नो रणनीति सुधार गर्ने र भइरहेको अवस्थाबाट नतिजा धेरै ल्याउने। त्रैमासिक परीक्षापछि पनि गर्न सकिन्छ, यो त अर्धवार्षिक रूपमा पनि गर्न सकिन्छ। टिप भने यस्तो हुन्छ हैन, टिप जस्तै त्रैमासिक परीक्षामा विद्यार्थीहरूले कक्षा अनुसार विषय अनुसार औसत प्राप्ताङ्क कति ल्याए, त्यसैका आधारमा मौजूदा स्थिति हेरेर लक्ष्य राख्न सकिन्छ हामीले। अनि लक्ष्य पुरा गर्न के के गर्ने त भनेर यसरी सूचकहरू, जस्तै सिकाइ उपलब्धि तपाईँले बढाउने उद्देश्य राख्नुभयो, जस्तो विद्यार्थीको औसत प्राप्ताङ्क बढाउने उद्देश्य राख्नुभयो, औसत प्राप्ताङ्क चाहिँ बढाउने उद्देश्य राखियो हामीले भने औसत प्राप्ताङ्क चाहिँ हाम्रो कक्षा र विषय के के छ, कक्षा अनुसार कक्षा र विषय, जस्तै मैले 10 कक्षामा पढाउँछु भने 10मा औसत प्राप्ताङ्क विद्यार्थीहरूको कति आयो, अहिले त जिपिएमा आउँछ होइन, अब आफूलाई त प्राप्ताङ्क पनि थाहा हुन्छ नि त। भनेपछि कक्षा 10मा चाहिँ मेरो विद्यार्थीहरूको चाहिँ 42 मात्रै आयो होइन, के अरे विषय चाहिँ गणित, विषय गणित अब मेरो 42 मात्रै आयो भने अब मैले कम्तीमा पनि 50 पुर्याउने लक्ष्य राख्ने 3 महिनाभित्र भनेपछि अब मैले के के गर्नु पर्यो त? अब मैले 42 औसतलाई मैले 50 बनाउनु पर्यो भने मैले के के गर्ने? शैक्षिक सामग्री प्रयोग गर्ने, अभिभावकसँग समन्वय गर्ने, घरमा सिकाइको वातावरण बनाउन प्रयत्न गर्ने, बारम्बार चाहिँ मैले मूल्याङ्कन गर्ने विद्यार्थीको होइन, विद्यार्थीलाई चाहिँ मोडेल प्रश्नहरू गराउने होइन, अरू के के गर्न सकिन्छ, विद्यार्थीलाई यासीका के अरे नमुना उत्तरहरू ल्याएर दिने, प्र्याक्टिस गराउने होइन, विद्यार्थीहरूलाई प्रोत्साहन गर्ने, उत्प्रेरित गर्ने, ए कति काम गर्न सकिन्छ त, ती सबै काम गर्न सकिन्छ। यो वास्तवमा विद्यार्थी सिकाइ सुधार योजना, सिकाइ सुधार योजना त विद्यार्थीले बनाउने हो, यो चाहिँ शिक्षण सुधार योजना हो, यसरी बनाइन्छ। यो अहिले चाहिँ के छ त भन्दा पेसागत विकास प्रारूप 2080 छ नि, शिक्षक पेसागत विकास प्रारूप 2080, त्यसले 7वटा काममध्ये एउटा काम यो पनि हो भनेको छ। शिक्षक पेसागत विकास प्रारूप 2080, शिक्षक पेसागत विकास प्रारूप 2080 ले के भनेको छ? 80ले विद्यालयमा आधारित क्रियाकलापभित्र, विद्यालयमा आधारित क्रियाकलापभित्र क्रियाकलाप, विद्यालयमा आधारित क्रियाकलाप 7वटा काम छ त्यहाँ। 7 काम मध्ये एउटा काम के पनि हो? एउटा काम शिक्षण सुधार योजना पनि हो, शिक्षण सुधार योजना पनि हो। टिपिडी तालिममा अहिले यही बनाउनु पर्छ होइन, बनाएर टाँस्नु भएको ल अहिले पनि छ नि, अहिले पनि छ यो है। शिक्षक पेसागत विकास प्रारूप 2080 पढ्नु भएको तपाईँहरूले? ल भन्नु त, यो पढ्नु भएको? यो शिक्षक पेसागत विकास प्रारूप 2080 ले के के भनेको छ भन्ने सन्दर्भमा पढ्नु भएको छ कि छैन? छैन? यो फर्मेटै राखिदिएको छ नि शिक्षण सुधार योजना भनेर होइन। ल यस्तो फर्मेट छ, यहाँ अरू अरू पनि काम राख्न सकिन्छ। अब यो चाहिँ यसरी चाहिँ के के गर्ने त होइन, औसत प्राप्ताङ्क कक्षा अनुसार मेरो विषय अनुसार 10 कक्षाको गणितमा 42 आयो, अब 50 पुर्याउने, अब कसरी पुर्याउने त, कति महिनाभित्र, 2 महिनाभित्र भनेपछि अनि यसरी चाहिँ मैले गर्नुपर्ने कामहरूको सूची बनाउने र भित्तामा टाँस्ने र दिनौँ कक्षा कोठामा जानुभन्दा अगाडि यही हेर्ने, यो हेर्दै जाँदै, यो हेर्दै जाँदै गर्ने होइन। अर्को लोकस भन्ने पनि थियो बिचमा, ती कुराहरू गर्नुपर्छ। ल अब एउटा टपिक सकेर होइन, के हो नवप्रवर्तन भनेको? यही एबिसी टेक्निक नवप्रवर्तन भयो, रिफ्लेक्टिभ थिङ्किङ नवप्रवर्तन भयो होइन, क्रिटिकल पेडागोजीको कुरा नवप्रवर्तन भयो, ती कुराहरू है। प्रयोगशाला पुस्तकालय व्यवस्थापन र प्रयोग। अब पुस्तकालय दिवसको कुराहरू जान्नु भएको छ कि छैन? हो, पुस्तकालय दिवस, पुस्तकालय यो सक्नुपर्छ आज।
प्रयोगशाला, पुस्तकालय व्यवस्थापन र प्रयोग भन्ने टपिक छ। यो गफै छ यहाँ। अब प्रयोगशालामा त के छ र हेर्नुहोस् होइन, प्रयोगशालामा त केही छैन। अलिअलि पुस्तकालयमा चाहिँ पुस्तकालयकै इतिहासहरू हेर्नु पर्ला। पुस्तकालय र यिनको अवस्था र प्रयोग होइन, प्रयोग भनेको छ। यो प्रयोगशाला के हो? यो प्रयोगशाला भनेको, पुस्तकालय भनेको के हो? पुस्तक र आलय, पुस्तकालय होइन। यो यिनीहरूको इतिहास, अहिले के छ अवस्था, के छ समस्या, यी कुराहरू छन् यहाँ। अहिले पुस्तकालयको जिम्मेवारी कसको हो, यी कुराहरू छन्। थाहा छ यहाँहरूलाई? ल भन्नुहोस्। परीक्षा पनि छ आज, परीक्षा पनि छ। ए शैक्षणिक र शैक्षिक योजनाको बारेमा भन्यो भने गर्नुभएको थियो एकजना साथीले, र प्रश्न है टाइम त छ नि। एउटा तपाईँहरूले यहाँ सोधे सोधै गरेको क्वेसन एउटा छ, शैक्षिक र शैक्षणिक योजना के हो भन्नुभएको छ। हिजो लेख्न चाहिँ लेखे जस्तो लाग्छ। शैक्षिक र शैक्षणिक भनेको के हो, यो दुईटा के फरक छ भन्नुभयो। शैक्षिक भनेको शिक्षासँग सम्बन्धित, यो चाहिँ शिक्षासँग सम्बन्धित, यो चाहिँ त्यो शिक्षासँग सम्बन्धित होइन, शिक्षण सिकाइसँग सम्बन्धित होइन, अथवा सिकाइ सहजीकरण क्रियाकलापसँग सम्बन्धित, सिकाइ सहजीकरण क्रियाकलापसँग सम्बन्धित, त्यही भएर शिक्षण सिकाइसँग सम्बन्धित भन्छ हामी, क्रियाकलापसँग सम्बन्धित। यस्तो हो। यो भनेको शिक्षामा पहुँच, शिक्षामा पहुँच, शिक्षामा गुणस्तर, शिक्षामा समता, शिक्षामा सान्दर्भिकता जस्ता पक्ष समावेश हुन्छन्, यस्ता पक्ष समावेश हुन्छन् यसमा। यो चाहिँ के हुन्छन् त भन्दा यहाँ चाहिँ सामग्री, उद्देश्य, सामग्री, विधि यस्ता कुरा समावेश हुन्छन्। उद्देश्य, सामग्री, विधि, क्रियाकलाप समावेश हुन्छ। शैक्षिक भनेपछि ठुलो हुन्छ, देशैभरिका लागि ठुलो समूहमा बन्छ, यो ठुलो क्षेत्रमा बन्छ, यो व्यापक हुन्छ हैन, सैद्धान्तिक हुन्छ, यो व्यापक हुन्छ, यो सैद्धान्तिक हुन्छ, प्राय सिद्धान्तका कुरा गर्छ यसले। तर यो के हुन्छ? सानो सूक्ष्म खालको हुन्छ, सूक्ष्म खालको, सीमित क्षेत्र ओगट्ने, सीमित क्षेत्र ओगट्ने, र यो चाहिँ व्यापक होइन, सङ्कुचित, सङ्कुचित होइन, साँगुरो खालको। यो चाहिँ वास्तवमा व्यवहारिक खालको हुन्छ, व्यवहारिक र प्रयोगात्मक खालको हुन्छ यो योजना। यो राष्ट्रिय स्तरमा बन्छ, राष्ट्रिय, क्षेत्रीय, राष्ट्रिय, प्रादेशिक, अब जिल्ला स्तर, जिल्ला, अझै भनौँ पालिका स्तरमा बन्छ, पालिका स्तरमा बन्ने त्यहाँ हैन। यस्तो योजना हो। विद्यार्थीलाई कसरी विद्यालयमा सबै विद्यार्थीलाई ल्याउने, कसरी निःशुल्क बनाउने भन्ने कुरा चाहिँ यसमा सम्बन्धित हुन्छ। विद्यार्थी के अरे विद्यालयमा कसरी छात्राको सङ्ख्या बढाउने भन्ने कुरा चाहिँ यो शिक्षासँग सम्बन्धित भयो। यो चाहिँ विद्यार्थीलाई कसरी उपलब्धि सुधार गर्ने त भन्ने चाहिँ विद्यालय वा कक्षा कोठा स्तरमा बन्छ। यो कक्षा कोठा हैन, यसमा चाहिँ बन्ने, कक्षा कोठाका लागि बन्ने हो, कक्षा कोठाको शिक्षण सिकाइका लागि बन्ने, शिक्षण सिकाइका लागि बन्ने। यो चाहिँ शैक्षणिक योजना सिकाइका लागि बन्ने। कुरो बुझ्नुभयो? शैक्षिक र शैक्षणिक के रहेछ? शैक्षिक र शैक्षणिक के रहेछ थाहा भयो? एसइएसपी शैक्षिक योजना हो हैन। अहिलेको एसइएसपी के हो? 2022 देखि 32 सम्मको योजना, 2032 सम्मको योजना एससिएसपी भयो, यो शैक्षिक योजना भयो। अब अहिलेको पाठ योजना, दैनिक पाठ योजना चाहिँ शैक्षणिक योजना भयो। विशेष गरी ठ्याक्कै कुरा बुझ्दाखेरि यो सिङ्क्रोनस र असिङ्क्रोनस भनेको, सिङ्क्रोनस भनेको तपाईँको कुरा भर्खरै मैले यहाँ पढेँ, दोहोरो अन्तर्क्रिया भयो होइन, त्यो सिङ्क्रोनस भयो। असिङ्क्रोनस भनेको अब तपाईँले युट्युबमा मेरो भिडियो हेर्नुभयो, त्यहाँ म तपाईँले रिप्लाई गरे पनि मैले त्यति बेला हेर्न पाउँदिनँ होइन, त्यो असिङ्क्रोनस भयो है त। ल ओके, अब प्रयोगशाला पुस्तकालय सम्बन्धी विषयवस्तु छ। के हो यो प्रयोगशाला भनेको? प्रयोगशाला नामै काफी छ, के गर्ने ठाउँ हो ल भन्नु त? प्रयोगात्मक गर्ने ठाउँ होइन त। प्रयोगशाला भनेको त्यही हो, प्रयोगशाला। नवप्रवर्तनको कुराकानी पनि छ छन चाहिँ होइन। के हो नवप्रवर्तन भनेर भन्नुहोस् त। ल यो पढौँ अनि त्यसको बारेमा पनि छलफल गरौँ ल। अब हेर्नुहोस् त, एकचोटि सोध्नु, ब्रेन स्टर्म गरौँ न पहिला। प्रयोगशाला, अहिले हामी विभिन्न प्रयोगशाला भन्छौँ, विभिन्न स्रोत सामग्री, त्यहाँ चाहिँ सामग्रीहरू होइन, उपकरणहरू राखेर के के प्रयोगशाला बनाउँछौँ अहिले? विज्ञानको, गणितको होइन, अनि सामाजिकको, भाषाको हो, यस्ता यस्ता प्रयोगशालाहरू बनाइरहेका छौँ अहिले। विशेष गरी विज्ञानको, गणितको, सामाजिकको यस्ता यस्ता प्रयोगशालाहरू अहिले प्रचलनमा रहेको छ हो, सही छैन? विज्ञानको बनाएको छ। अब आइसिटीको प्रयोगशाला पनि छ। यस आइसिटीको त झन् प्रयोगशाला अब जमानादेखि चल्दै आएको, कम्प्युटरको त लागि त चाहिहाल्यो। यसको प्रयोगशाला के गर्नका लागि प्रयोगशाला हो? प्रयोगात्मक कार्य गर्नका लागि प्रयोगशाला होइन, सिप सिकाउनका लागि प्रयोगशाला। यसको मुख्य थिम भनेको चाहिँ के त भन्दा प्रयोगात्मक परीक्षा लिन होस् वा प्रयोगात्मक कार्य चाहिँ गर्नका लागि, प्रयोगात्मक कार्यका लागि र विशेष गरी सिप सिकाउन र त्यसको परीक्षण गर्नका लागि, सिप सिकाउन र परीक्षण गर्नका लागि चाहिँ हामी प्रयोगशालाको प्रयोग गर्छौँ। जिस्ट कुरो यही हो। अहिले नेपाल सरकारले प्रयोगशाला वितरण गरिरहेको छ, पैसा विद्यालयमा गइरहेको छ होइन। वास्तवमा के गर्न त भन्दा सिप परीक्षण गर्न, ज्ञान परीक्षण गर्न होइन, सिप परीक्षण गर्न, सिप सिकाउनका लागि हामी के गर्ने हो? प्रयोगशालामा लान्छौँ। आइसिटीको प्रयोगशाला छ होइन, हाम्रो चाहिँ म्याथमेटिक्सको पनि प्रयोगशाला छ, सोसलको पनि प्रयोगशाला छ। त्यो अब प्रयोगशालामा प्रयोग भनेको छ, प्रयोगशालामा प्रयोग के गर्ने? प्रयोगशालामा सरसामान राम्रोसँग मिलाएर राखेको हुनुपर्छ। प्रयोगशाला भनेपछि जस्तो कक्षा 1ले कहिले प्रयोग गर्ने, 2ले कहिले प्रयोग गर्ने, 3ले कहिले प्रयोग गर्ने भनेर नियम बनाउनुपर्छ, कार्यतालिका बनाउनुपर्छ होइन। यो यो सामान यो योको हो भनेर टाँस गर्नुपर्छ राम्रोसँग। प्रयोगशालामा सामग्रीहरू नहराउनका लागि प्रयोगशालामा जस्तै ल एउटा कुनै एउटा केमिकल हेर्नु पऱ्यो भने केमिकल कहाँ छ त, त्योहरू हुनुपर्छ। कम्प्युटर सम्प्युटर छ भने त्यो कम्प्युटर कसले दिएको हो, ती कुराहरू टाँस गर्नुपर्छ, सुरक्षित तरिकाले भण्डारण गर्नुपर्छ होइन। त्यो चाहिँ कहिलेकाहीँ त केमिकलहरू डेन्जर हुनसक्छ। सैद्धान्तिक ज्ञानमा प्रयोगात्मक रूपमा परीक्षण गर्ने, तर वास्तवमा सिप परीक्षण गर्ने हो यसको। अब कक्षा कोठामा कहिलेकाहीँ हामी कक्षा कोठामा सिद्धान्त सिकाउँछौँ, त्यसलाई लगेर त्यो जानेको छ कि छैन भनेर हेर्छौँ, त्यो पनि प्रयोगशालामा त्यसो गर्ने गरेको छ। यो गफेहरू प्रयोगशालामा कसरी प्रयोग गर्ने, के के कुरामा ध्यान दिने प्रयोगशालामा होइन, कार्यतालिका बनाउने, आचार संहिताहरू बनाउने, टाँस्ने, learning by doing, yes learning by doing, प्रयोगशाला भनेको त्यो हो जिन्दगानीमा भनेर भन्छौँ। अब अर्को छ पुस्तकालय। तपाईँहरूको जाँच सुरु हो भनेर भने हुनुहुन्छ साथीहरूले। पुस्तकालय, पुस्तक भएको आलय पुस्तकालय। अहिले पुस्तकालयको अधिकार कसलाई छ? प्रदेश पुस्तकालय। अलिकति नीतिगत कुरा गरौँ। अहिले भदौ 15 गते पुस्तकालय दिवस मनाइन्छ होइन, 1869बाट सुरुवात भएको थियो। यो कुराहरू पनि अलिअलि जान्नु पर्ला। प्रदेश पुस्तकालय, प्रदेश पुस्तकालय यो अधिकार प्रदेशको छ।
केन्द्रीय पुस्तकालय सङ्घको छ। यहाँ हेर्नुहोस् है, केन्द्रीय पुस्तकालयको अधिकार सङ्घीय सरकारको छ, सङ्घको। प्रदेश पुस्तकालय प्रदेशको अधिकार छ, हैन, यो अधिकार छ। त्यसै गरी अहिले स्थानीय पुस्तकालय, स्थानीय पुस्तकालय वाचनालय भन्ने अधिकार स्थानीय तहको छ, स्थानीय तहको। अब अर्को कुरा, पुस्तकालय सञ्चालन व्यवस्थापन मात्रै भन्दाखेरि वडा समितिको अधिकार पनि छ। पुस्तकालय सञ्चालन र व्यवस्थापन, सञ्चालन व्यवस्थापनको अधिकार वडा समितिलाई समेत छ, वडा समितिलाई समेत छ। अहिले धारा 51 को ज को चौथो नम्बर बुँदा, संविधानको धारा 51 को चौथो नम्बर बुँदा, संविधानको धारा 51 को ज को चौथो नम्बर बुँदामा के छ त भन्दाखेरि नागरिकको व्यक्तित्व विकासका लागि चाहिँ सामुदायिक सूचना केन्द्र र पुस्तकालय, सामुदायिक सूचना केन्द्र र पुस्तकालय, हैन, सामुदायिक सूचना केन्द्र र पुस्तकालय भन्ने व्यवस्था छ। यो चाहिँ केन्द्र र पुस्तकालय, पुस्तकालयको अवधारणा भनेको जीवन पर्यन्त शिक्षाका लागि हो, निरन्तर सिकाइका लागि हो। पुस्तकालयको अवधारणा भनेको के हो? पुस्तकालय के का लागि त भन्दा अहिले आजीवन सिकाइका लागि, आजीवन सिकाइका लागि हो यो पुस्तकालय भनेको। आजीवन सिकाइका लागि कम पैसामा मितव्ययी भएर धेरै ज्ञान आर्जन गर्ने आजीवन सिकाइका लागि पुस्तकालय हो वास्तवमा अहिले, हैन। पुस्तकालय भनेपछि चाहिँ जीवनभरि पढ्ने। अब स्कुल पुस्तकालयको कुरा गर्नु, विद्यालय पुस्तकालय, रुम टु रिड, यस्ता यस्ता कुराहरू। अब यो समग्र सामुदायिक पुस्तकालयको कुराकानी गरेको है। ल, निरन्तर शिक्षाका लागि पुस्तकालय, पुस्तौँ पुस्तकालय, पुस्तकालय, यस। अहिले यी पुस्तकालयको कुराकानी पनि छ, होइन त? अहिले पुस्तकालय दिवस कहिले मनाइन्छ? भदौ 15 गते। पुस्तकालय दिवस भाद्र 15 गते। अहिलेको पुस्तकालय दिवसको नारा याद छ तपाईहरुलाई? अहिलेको पुस्तकालय दिवसको नारा याद छ? अब अहिले त विद्यालय पुस्तकालयको कुरा यहाँ राख्न खोजेको चाहिँ विद्यालय पुस्तकालयको कुराकानी होला जस्तो लाग्छ मलाई। विद्यालय पुस्तकालय के, विद्यालय पुस्तकालयको फाइदा के हो भन्न सक्छ नि त। किताबमा मात्रै सीमित नराखेर विद्यार्थीहरूलाई अन्य सामग्रीहरू, पत्र पत्रिकाहरू, विभिन्न प्रतिवेदनहरू, विभिन्न अध्ययन सामग्रीहरू, विभिन्न लेखहरूका माध्यमबाट चाहिँ ज्ञान प्राप्त गरून् भन्ने उद्देश्य चाहिँ हाम्रो पुस्तकालयको उद्देश्य हो। हाम्रो पुस्तकालय हाम्रो भविष्य भन्नुभएको छ। एक विद्यार्थी बराबर दुईवटा पुस्तक, त्यो चाहिँ अनुसूची 3 मा भएको विषयवस्तु हो, होइन त? अनुसूची 3 मा त्यसो भनेको छ। ल, अहिले कतिौँ पुस्तकालय दिवस हो जिन्दगानीमा यहाँहरूलाई थाहा छ? हाम्रो पुस्तकालय हाम्रो भविष्य भन्ने छ। 2065 सालबाट मनाउन सुरु गरेको, 2065 सालबाट मनाउन सुरुवात गरेको यो 18औँ पुस्तकालय दिवस हो। अहिलेको 18औँ पुस्तकालय दिवस, हाम्रो पुस्तकालय हाम्रो भविष्य है। यो हाम्रो पुस्तकालय हाम्रो भविष्य भन्ने अहिलेको पुस्तकालय दिवसको नारा हो। हाम्रो पुस्तकालय हाम्रो भविष्य, हाम्रो भविष्य 2065बाट मनाउन सुरुवात गरेको, मनाउन सुरु यो चाहिँ भाद्र 15 गते मनाइन्छ। यो 18औँ पुस्तकालय दिवस हो। 18औँ पुस्तकालय दिवस, पुस्तकालय दिवस 2082 है त। नारा चाहिँ यो नारा हो। यो 18औँ पुस्तकालय दिवसको नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य।
यस्तो रहेको छ भनौँ। त्यो अब बाल दिवसको चाहिँ त्यो हेर्ने मान्छे सोध्नु मान्छे छ त्यो होइन। ल, 81को नारा के थियो ल भन्नुहोस् जिन्दगानीमा? 81को नारा के थियो भन्नुभएको छ? 81को नारा के थियो थाहा छ? ल कसले भन्न सक्ने ल भन्नु त? 2081मा चाहिँ के नारा थियो? अहिले 82मा यो नारा रहेछ, निरन्तर शिक्षाका लागि पुस्तकालय। त्योभन्दा अगाडि पुस्तौँ पुस्ताका लागि पुस्तकालय, होइन त? पुस्तौँ पुस्ताका लागि पुस्तकालय र निरन्तर शिक्षाका लागि पुस्तकालय, यस्ता यस्ता थियो भनेर यसो कुराकानी तपाईँहरूले हेर्नु पर्यो। अब यो इतिहास त नपर्ला नि, के छ जिन्दगानीमा ल भन्नु त? त्यो चाहिएला? चाहिएला कि नचाहिएला? 2081को नारा चाहिँ निरन्तर शिक्षाका लागि पुस्तकालय थियो, त्योभन्दा अगाडिको पुस्तौँ पुस्तकालय पुस्तकालय थियो है। 2081को नारा भनेको निरन्तर शिक्षाका लागि पुस्तकालय थियो। अब पुस्तक चिताई तहबिलको कुरा गर्नु पर्ला कि नपर्ला? यो भादो 15 गते किन भएको भन्ने कुराहरू त्यस्ता कुराहरू छ। डेट खासै नसोध्ला कि जस्तो लाग्छ। 1957 वीर पुस्तकालय होइन, नेकेडी भन्ने अहिले राष्ट्रिय पुस्तकालयहरू छन्, नेकेडी पुस्तकालय छ अहिले, नेकेडी, नेपाल राष्ट्रिय पुस्तकालय, केदार केशर पुस्तकालय, दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय, यस्ता यस्ता पुस्तकालयहरू छन्। अब त्यो त्यस्ता भन्दा पनि हामीलाई यसको फाइदा के हो भन्न सोध्ला। अब निरन्तर शिक्षाका लागि पुस्तकालय थियो 2081को नारा है, निरन्तर शिक्षाका लागि पुस्तकालय। ल यस्तो कुरो रहेको थियो। पुस्तौँ पुस्तकालय पुस्तकालय हो। युवराज सरले पढाउनु भएको नोटमा नाराहरू छन् सर भन्नुभयो, गजब भइहाल्यो। ओके, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, त्यो चाहिँ बाल दिवसको नारा हो है, यो चाहिँ पुस्तकालय दिवसको नारा हो। ओके, ल यस्ता कुराहरू पनि हामीले चर्चामा ल्याउनु पर्ला। यसका फाइदाहरू, पुस्तकालयको फाइदा के छ होइन, यस्ता यस्ता कुराहरू सोध्न सक्छ। ओके, ल अब कुराकानी अब बाँकी हामी भोलि एउटा युनिट छ, 4 युनिट बाँकी छ हाम्रो। 1 युनिट भ्याएको हो, 2 शिक्षा ऐन नियमावलीको कुराकानी छन्, अनि 3 समुदाय सम्बन्ध भयो, 5 हामीले कक्षा कोठा व्यवस्थापन भन्ने अहिले पढिरहेको विषय हो, 6 बाल मनोविज्ञान र सिकाइ भ्याइसकेका छौँ। अब 4 पढ्नुपर्छ, शैक्षिक व्यवस्थापन, शैक्षिक योजनाका उपागम होइन, शैक्षिक विद्यालय शिक्षा योजनाहरू, विद्यालय सुधार योजना यहाँ छ, विद्यालय सुधार योजना है, विद्यालय सुधार योजनाको बारेमा यहाँ छ, शैक्षिक सुशासन, नागरिक बडापत्र, विद्युतीय विद्यालय प्रशासन, विद्युतीय अभिलेखीकरण, महामारी र विपदका समयमा विद्यालय व्यवस्थापन, विद्यालय तहको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली होइन, त्यो एक इमिसको बारेमा पढ्नु भएको, इमिसको बारेमा पढ्नु भएको छ, आयोगको प्रतिवेदन पनि भन्नुभएको छ होइन। ठिक छ, ल ल ठिक छ। अब यो परीक्षा मूल्याङ्कन त सबभन्दा सजिलो टपिकभित्र पर्छ नि त। परीक्षा मूल्याङ्कनमा त यहाँ निरन्तर विद्यार्थी मूल्याङ्कन, मूल्याङ्कनको साधन, रुब्रिक्स, अक्षराङ्कन प्रणाली होइन, नतिजा विश्लेषण, विद्यार्थी मूल्याङ्कनका समस्या, यो त गफै त भयो। अब यो कार्यमूलक अनुसन्धान र घटनामूलक अनुसन्धान त यो गरिराखेकै विषयवस्तु हो तपाईँहरूलाई अनुसन्धान भन्ने 13 युनिटमा होइन।
कफी त हुनुपर्छ।
त्यसपछि शिक्षक नियुक्ति सियुक्तिका कुरा छन् 10 युनिटमा। अलिकति तपाईँहरूलाई अलिकति गाह्रो भनेको चाहिँ 8-9 युनिट जस्तो लाग्छ मलाई। नवीनतम चिन्तन, समसामयिक मुद्दा, यो चाहिँ समावेशी, मानव अधिकार, लैङ्गिक समता, समानता, यस्ता कुराहरू छन्। एबिसी टेक्निक त यहीँ रहेछ नि, शैक्षणिक प्रक्रियामा छ। समालोचनात्मक चिन्तन भनेर एबिसी राखिदिएको छ, एन्टिसिपेसन, बिल्डिङ नलेज, कन्सोलिडेसन फ्रेमवर्कको प्रयोग र रणनीतिहरू भनेको छ नि, यहाँ त्यसको बारेमा पढ्नुपर्छ। ल अब नवप्रवर्तन भनेपछि त नयाँ चिन्तन कसरी जाने, अनलाइनबाट जाने, अनलाइन अहिले चाहिँ नोट प्रयोग गर्ने, ती कुराहरू आउँछन् नि त है। युनिट 8 9 पढ्ने कि 4 पढ्ने ल भन्नु तपाईँहरू, अब यो सक्दै जाने होला नि त अब होइन, 4 सकेर जाने कि अब जाउँ 7तिर जानुपर्छ, नत्र पाठ्यक्रम पाठ्य सामग्रीतिर जानुपर्छ होइन। 7 लास्टमा रिभिजन गर्दा पनि भयो होइन। अहिलेसम्म नभएको टपिकमा चाहिँ जानुपर्छ हामी, 8मा 9मा। अब हाम्रो बाँकी भनेको 2 युनिट हो, एउटा 2 अब एकचोटि चाहिँ भ्याइसक्यो तर नभएको होइन, तपाईँहरूलाई मैले चाहिँ नभनेको यो 2 टपिक 2 युनिट छ। त्यसपछि एउटा आयोगको प्रतिवेदन छ, त्यसपछि 3 भइसकेको छ, 4 एकचोटि नै नभएको 4 होला होइन, एकचोटि नै नभएको 4 होला। त्यसपछि 5 सकियो, 6 सकियो, 7 एकचोटि भएको तर अर्कोचोटि नदोहोरिएको। त्यसपछि अर्को विषय छ 8 9 पनि, 8 9 नभएको, 10 एकचोटि भएको होम सरले भनेको, 11 अहिलेसम्म नभएको, 12 युवराज सरले भन्नुभयो होला तपाईँहरूलाई एकचोटि भएको दोहोऱ्याएर नभएको, 13 पनि युवराज सरले भन्नुभयो होला एकचोटि भएको त्यो दोहोऱ्याएर नभएको। प्योर टपिक भनेको चाहिँ केही पनि नभएको चाहिँ 4 8 9 र 11 यो सकेर अनि यहाँ जाउँला होइन ल। यो सकेर 2 7 10 12 13मा जाउँला। यो त एक एक दिनमा अथवा दुई दुई दिनमा सकिहाल्छ। पाठ्यक्रम भने त यो हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुरो त धेरै पढिसकेका पनि छ। परीक्षा मूल्याङ्कन, लेटर ग्रेडिङ, यो अहिलेको नयाँ कुराहरू छ यहाँ होइन। लेटर ग्रेडिङ, अब अवलोकन, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, पोर्टफोलियो, रुजु सूची, श्रेणीमा पनि यो त अब हामी गरिराखेकै कुरा हो। पोर्टफोलियो प्रयोग गरिराखेको छ, अक्षराङ्कन प्रणाली प्रयोग गरिराखेको छ, रुब्रिक्स छ होइन, निर्माणात्मक निर्णयात्मक मूल्याङ्कन कुरो छ। यो युवराज सरले म यो तिनवटा गर्छु भन्नुभएको थियो, 7 7 12 13 होइन, यो सरले गर्छु भन्नुभएको थियो, गरिरहनु भएको छ क्या। यो दोहोऱ्याउँला हामी है, यो एकचोटि सर र दोहोऱ्याउँला 7 12 13। यो टपिक पढ्नुपर्छ हामीले, एकचोटि पनि नभएका कुराहरू चाहिँ अब यसमा छलफल गर्नुपर्छ है त। ल ओके, सब्जेक्टिभमा त सबै भइसक्यो, सब्जेक्टिभमा त सबै भइसक्यो यहाँहरूको होइन, सब्जेक्टिभमा सबै भइसक्यो। त्यही भएर अब ती जटिल कुराहरू मात्रै हेर्नुपर्छ, कुरो हुन्न नि। 7 र 12 युवराज सरले गर्नुभयो भन्नुभएको छ। एकचोटि पढेपछि तपाईँलाई एकचोटि भयो भन्ने भएपछि अर्कोचोटि रिभिजन गर्दा खासै त्यही जटिल कुराहरू मात्रै हेरे भयो नि त, जिस जिस कुरा मात्रै हेरे भयो होइन, अरू गफ त गरिरहनु परेन। 9मा छौँ भन्नुभयो, ए 9मा केमा 9मा हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्छ 9मा? होइन होला 9मा। ए सब्जेक्टिभमा, सब्जेक्टिभमा, ए ल ठिक छ। सब्जेक्टिभमा त एकचोटि अब सर र भ्याउनु भयो होला, अब ठिकै छ, त्यसमा हामीले यतातिर कुराकानी गर्नुपर्छ है। हस्, धन्यवाद।
म्याडम, धन्यवाद।
फोन नम्बर त हिजो दिएको हो त साथीहरू जिन्दगानीमा, फोन नम्बर हिजो दियो।
अँ, छिटो पुगेको चाहिँ
ए यो नम्बर हो फोन नम्बर।
के को? ए।
यो।